Pareli Films, fully entertainment.
होइन, कहाँ गएछन् बुढा? बुढा, खाना पाकिसक्यो, आऊ खाना खान। कति काम मात्रै गरेर बसिराखेको।
अब तैँले कहिले गर्ने होइन त, अब मै बुढोले मात्र गर्नुपर्छ नि, कति घोटिनु आफ्नो काममा।
गर्छु नि बुढा, अब म काम पहिले जस्तो छैन नि। पहिला पो रिसले नगरेको त, अब त रिस मरिसक्यो।
तिमीहरू आइमेको जात यस्तै हो, तँलाई थाहा छ होला नि, रिस खा आफू बुद्धि खा अर्को भन्ने उखान।
सबै थाहा थिएन, आज आएर बल्ल थाहा पाएँ। रिसले आफैलाई नोक्सान पुर्याउँदो रहेछ।
बल्ल तेरो घैँटोमा आजबाट घाम लागेछ। पहिले नै घाम लाग्यो भए जिन्दगीले कति फड्को मारिसक्थ्यो होला।
कति कुराहरू परेर मात्रै थाहा पाइँदो रहेछ बुढा, आज आफैलाई पर्यो बल्ल थाहा पाएँ।
मान्छेलाई आफूलाई परेपछि मात्र सबै कुरा थाहा पाउँछ। अनि बुहारीले तँलाई माफ दिन् त?
दिन् नि बुहारीले माफ, आखिरी बुहारी मेरै हुन् क्यारे।
तँलाई खासै माफी दिन लायक थिइनस्, धन्न बुहारीले माफी चाहिँ दिछ। हेर त बुहारीको सोच कति महान छ।
एउटा नारीको पीडा नारीले बुझ्नु परेन त।
तैँले बुझेका थिए र तँ पनि त नारी हो नि, कहिले बुझिस् तँ बुहारीको पीडा?
अब त बुझ्छु नि, पहिला पो बुहारीलाई बुझ्न सकिनँ त, अब त बुझ्ने भएको छु पुराना कुरालाई बिर्सेर।
अब पनि फेरि पहिलाकै काण्ड दोहोऱ्याइस् भने तँलाई यो घरबाट सधैँको लागि टिकट काटिदिन्छु म।
ए बाबा, मबाट त्यस्तो गल्ती हुँदैन भनिसके त। तिमी ढुक्क आउन बुढा। ल यिन छिटो खाना खान। ल ल भात पस्किदिन्छु, छिटो आऊ।
हुन्छ हुन्छ, म यहाँ हात धोएर।
ए दिपा, कहाँ गएर आयौ? हातमा झोला छ त।
कहाँ हुनु नि कमला, पर हेल्थ पोस्टमा बोलाएको थियो, गएर आएको नि। अनि तिमी नि?
कहाँ जानु र दिपा, जाने कतै ठाउँ छैन। कहाँ जानु र, यो मनको शीतलता खोज्दै हिँडेको नि।
मनलाई शान्त बनाउन शीतलता खोज्दै हिँड्न त भएन नि कमला, कोरोनाको महामारी छ।
के गर्नु दिपा, घर बस्न पटक्कै मन लाग्दैन हेर न।
मन लाग्नु पर्यो नि कमला, मनले त के के भन्छ भन्छ।
दिपा, हरेक दिन म एक्लो हुन्छु, रात बिति जान्छ, रातभरि मनमा कुरा खेलाउँदा खेलाउँदा।
कमला, मनमा कुरा खेलाउँदा आफैलाई हानि पुर्याउँछ। हेर, मनलाई बुझाउनु पर्छ।
आजसम्म बुझाएर नै बसेको छु मनलाई दिपा। कहिलेकाहीँ त लाग्छ जिन्दगी नै छैन जस्तो।
हेर, तिमी त त्यस्तो भन्छौ भने झन् मेरो हालतमा पुग्यौ भने के गर्छौ तिमी? मैले त मनलाई बुझाएर बसेको छु आजसम्म।
त्यही तिमीलाई हेरेर नै आजसम्म बाँच्न सकेको छु दिपा। बाहिर हाँसो भए पनि भित्र गहिरो चोट छ दिपा।
यस्तै छ जिन्दगी, रुँदा आँखा दुख्छ, नरुँदा मन दुख्छ। के गर्छौ कमला?
ल दिपा, जति कुरा गरे पनि सकिँदैनन् हाम्रा कुरा। जाउँ अब, पानी पर्ला जस्तो छ आकाशमा।
अहिले पानी परिहाल्यो भने न हातमा छाता छ।
ल ल जाऊ, मेरो पनि छैन।
अनि सन्तोष, घरतिर सबैलाई सन्चै छ नि?
पवित्रा, सबैलाई सन्चै छ। अनि तिम्रोतिर?
हाम्रोतिर पनि सबैलाई सन्चै छ, तर छरछिमेकतिर कोरोना बढेर।
हो नि पवित्रा, यसपालि कोरोना धेरै बढेको छ र धेरैलाई पनि लागेको छ। हाम्रो घरको छेउका दुईजना मरिसके।
सन्तोष, यो कोरोना कहिले अन्त्य होला है? कहिले लकडाउन भएको छ, कहिले बाढी पहिरो आएको छ, अकालमै मरिन्छ कि क्या हो है?
पिर नगर न, अब मरिन्न। कोरोना लाएर जताततै कोरोनाको भ्याक्सिन लाउन थालिसके। बरु तिमीहरूको गाउँपालिकातिर पनि भ्याक्सिन लाउन थालिसके होला नि।
खोइ, यो बारेमा त मलाई केही पनि थाहा छैन सन्तोष।
त्यस्तो कुरा त थाहा पाउनु पर्यो नि। समयमा भ्याक्सिन लगाउँदा कोरोनाबाट बच्न सकिन्छ नि।
के लाउनु र खोइ, कोरोनाको भ्याक्सिन पनि। भ्याक्सिन लगाएका मान्छेहरू झन् छिटो कोरोना लाएर मर्छन् रे।
तिमी पनि हल्लाको पछि दौडेर हुन्छ पवित्र? भ्याक्सिनले त कोरोनालाई रोकथाम पो गर्छ त।
खोइ, मलाई त कुरै सुन्दा नि डर लाग्न थालेको छ। म त लाउँदिनँ सन्तोष, अरूले नै लाउलान्।
लाउ केही हुन्न, यत्रो सारा नेपालीले लाएका छन्, तिमीलाई आफ्नो मायाले भनेको कुरा पनि विश्वास लाग्दैन?
लाग्छ नि सन्तोष, तर पनि।
पवित्र, यो तर सरलाई पर राखेर खुरुक्क गएर कोरोनाको भ्याक्सिन लगाऊ। म पनि एक दुई दिनमा गएर लगाउँदैछु, डराएर हुन्छ र?
हस्, तिमी लाउँछौ भने त म पनि लाउँछु, तर दुवैजना सँगै लाउँ न है।
सँगै लगाउनु हुन्थ्यो नि, तिम्रो र मेरो गाउँपालिका नै फरक छ।
ए हो नि है। ल ल, तिमी ढुक्क हौ, मैले पनि लाउने भए कोरोनाको भ्याक्सिन। हुन्छ सन्तोष, अहिलेलाई जाउँ।
हुन्छ जाउँ, पछि कुरा गरौँला नि।
होइन, आज बिहानै के देख्नु पर्यो अचम्मको नमुना?
ओए चोथाले, तेरो थुतुनो च्यात्दिम, बोल्न आउँदैन तँलाई?
थुतुनो त मेरो होइन, तिम्रो च्यात्नु पर्ने, लाज पछि कि आइमै।
होइन, के देखिस् तैँले? तेरो आँखा फुटेको छ कि क्या हो? नाङ्गै देखिस् मलाई?
तैँले जति नै लाए पनि तेरो बानी बेहोरा त नाङ्गै छ क्यारे।
हेर्न कली, मुखमा आएको जति नबोल, अलिकति मुख सम्हालेर बोल।
तँलाई के ए हजुर भनेर पूजा गरौँ त महारानी?
तँलाई मैले पूजा गर भनेर भनेको पनि छैन, अलि सम्मानपूर्वक बोल भनेको, बुझिस्? होइन, तँलाई तेरो बाबुआमाले संस्कार सिकाएनन् कि क्या हो?
मलाई त मेरो बाबुआमाले राम्रो संस्कार सिकाएको छन्, तेरो बेहोरालाई मात्रै गाली गरेको मैले।
होला होला, तेरो अनुहार हेर्दा त सिकाएकै जस्तो लाग्यो। होइन, तैँले मेरो खेतो चाहिँ किन खन्छेस् हँ?
तैँले बुहारीलाई कति खान्छेस्, तैँले बुहारीलाई जति खान्छेस् नि त्यति दुःख दिइरहन्छु मैले तँलाई।
यस्तासँग बोलेर के मुख दुखाउनु?
अझै पनि बेला छ, सुध्री।
फोन पो आएछ, कसको? ए बुहारीको फोन पो रहेछ। हेलो, अनि के छ ए बुहारी, सन्चै छौ? ल ल ल, छोरो बाहिर छ भनेर रत्ती पनि पिर नगर, हामी छँदैछौँ नि, साह्रो गाह्रो पर्दा हामी छौँ नि। आफूलाई खानु मन लागेको खाए हुन्छ, लाउनु मन लागेको मजाले लाए हुन्छ। आमाले धेरै सम्झेको छ अरे भनिदिनु भनेको छ बुहारीलाई। ल ल बुहारी, अहिले राखिदिएँ है। बुहारी।
बुवा ढोक गरे।
भाग्यमानी। अनि कता जान लाग्यो नि?
बुवा, पारी साथीकोमा सानो काम थियो, अब घर जान लागे कि। अनि बुवा तपाईँ नि?
कहाँ हुनु र बुहारी, यसो बजारतिर जान लाग्यो, नुन तेल सकिया थियो।
ए हो र बुवा, किन ढिला पो जान लाग्नुभयो? पानी पर्ला जस्तो छ।
के गर्नु बुहारी, घरमा काम थियो, बिहानभरि घरमै बिजी भएँ, त्यही भएर। अनि बुहारी, तिमीसँग माफी मागी कि मागिनन् तिम्रो सासूले?
माफ माग्नै पर्दैन थियो नि।
त्यसो भनेर कहाँ हुन्छ र? त्यसले तिमीप्रति गरेको व्यवहारले यति पनि चित्त दुखाइ छैन बुहारी?
गल्ती मान्छेबाटै हुन्छ नि बुवा। एक दिन अवश्य सासु आमाको मन फर्किन्छ भन्ने आशामा थिएँ।
त्यसको के विश्वास? मलाई अझ पनि विश्वास लागेको छैन। त्यसले त्यति माफी मागी भन्दैमा तिमी खुसी भइहाल्नु पनि हुँदैन है बुहारी।
अब त्यस्तो गर्नुहुन्न होला सासु आमाले मलाई।
त्यसको दुईवटा जिब्रो छ, कुन बेला के बोल्छ ठेगानै हुँदैन, भर नभागी आइमे पो हो त।
अब सियो भएर छिरेर फाली भएर निस्किन्छ भन्ने कसको के लाग्छ र बुवा?
हो नि बुहारी, त्यही भएर तिमीसँग माफी माग्न मात्र पठाएको। अब हेरौँ न के भन्ने रहेछ दुई चार दिन। बुहारीलाई यतै बोलाउँ भन्छ कि भन्दिनँ, हेरौँ न।
हुन्छ बुवा, दुई चार दिन हेर्नुहोस् न, तर पनि अब म त्यस घरमा जान सक्दिनँ। यता आमा एक्लै हुन्छिन्।
कहाँ बोलाउँछ र त्यसले तिमीलाई? बिचरा सम्झिनेज्यू, र सम्झिनेज्यूको तिमी बाहेक को छ र?
ल बुवा, उता आमा मलाई नदेखेर आत्तिसक्नुभयो होला।
हुन्छ बुहारी, तिमी पिर नगर, एक दिन तिमीले न्याय पाएरै छोड्छौ।
जान्छु नि हस्। ल बुवा कता जानुभएछ? मेरो ससुरा जस्तै बुहारीलाई माया गर्ने।
ए बा हो, होइन के भए हो? हिजो अस्ति आज म कसो बोलिरहेको छु? मेरो आफ्नै बुढी हो कि अर्का बुढी हो, कस्तो कन्फ्युज भइरहेको छु। बाटो यतो हुँदै होइन नि, धेरै कन्फ्युज म।
ओ हेलो, तिमी सन्तोष होइन र?
हो, म सन्तोष नै हो। तिमीलाई कसरी थाहा भयो?
तिमी सन्जोगको मिल्ने साथी होइन र?
हो, पहिला थियो तर अहिले छैन, र त्यस्ताको साथी पनि मलाई बन्नु छैन।
पहिले जस्तो छैन सन्जोग अहिले, ऊ सुध्रिसकेको छ।
त्यो सुध्रे पनि मेरा लागि मरे बराबर हो। नगर त्यसको कुरा। को हो तिमी? खुब गुणगान गाएकी छौ त।
म उसको गर्लफ्रेन्ड हो, उसको सपोर्टमा बोलेको होइन। बस जे देखे त्यो भनेको मात्रै हो। पहिला मिल्ने साथी अहिले नमिल्दा खल्लो भएको छ मात्र भन्न खोजेको।
ए, कुरा यस्तो रहेछ र पो। अघिदेखि त्यसको गुणगान गाउँदै आएकी रहेछौ।
तिमीले सोचेको गलत हो सन्तोष, राम्रो मान्छेको गुणगान जसले पनि गाउँछ।
सविता, चाहे तिमी रिसाउ, त्यो मलाई मतलब भएन। त्यसको जति नै गुणगान गाए पनि म बाँचुन्जेल त्यसलाई घृणा नै गर्छु।
त्यस्तो के गरेको रहेछ सन्जोगले तिमीलाई?
भन्यो होला नि के गरे सन्तोषलाई भनेर, के भनेको छैन?
अह, त्यस्तो भनेको छैन मलाई। आखिर के भएको थियो तिमीहरू दुई बिचमा?
जाऊ गएर तिम्रै मायालुलाई सोध।
के तालको मान्छे रहेछ।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? धेरै दिनपछि भेट भयो है आज।
हो नि पवित्रा, तिमी धेरै दिनपछि आयौ अनि कहाँबाट भेट हुन्छ त?
हो नि आन्टी, भेट्न आउन त मन थियो नि, तर के गर्नु, कोरोनाको डर।
हो नि, आफ्नो ज्यानको नि ख्याल गर्नु पर्यो नि, होइन र पवित्रा?
हो नि आन्टी, यो कोरोनाको महामारी फैलेको बेला घरबाट नहिँडेकै राम्रो।
हो नि नानी, के थाहा मसँग नि हुन सक्छ कोरोना, तिमीसँग नि हुन सक्छ।
फेरि यस्तो बेला त गाह्रो हुन्छ नि, लागिहाल्यो भने।
सकेसम्म लाग्न दिनु भएन नि पवित्रा नानी। सधैँ तातो पानी खाने, चिसो चिज नखाने, मास्क लाउने, अनि त्यति गरेपछि त कहाँबाट लाग्नु कोरोना?
के को मास्क लगाउनु नि आन्टी, मास्क लगायो भने त सासै रोकेला जस्तो हुन्छ। छाडिदिनुहोस्, कति कोरोनाको मात्रै कुरा गर्ने। बरु दिपा कता गइन् देख्दिनँ त।
पारी कमलालाई भेटेर आउँछु भनेर गएकी थिएँ, आउँदै होली।
हो र, झन् दिपालाई भेटौँ भनेर आएको, आज भेट्न होला जस्तो छ।
बस न, आउँदै होली, भेटेर गए भइहाल्छ नि।
मलाई जान हतार भइसक्यो, घरमा साथी कुरेर बसेको होला। भोलि भेट्न पवित्र आउँछ, कतै नजा भनिदिनु है दिपालाई आन्टी।
हुन्छ नि पवित्रा, भनिदिन्छु नि, भोलि आऊ न।
हुन्छ आन्टी।
सरी मेरी मायालु, कहिलेकाहीँ त छिट्टो आएर तिमीलाई सरप्राइज दिउँ भन्छु।
दिइहाल्यौ नि सरप्राइज। 30 मिनट ढिलो आएर अब योभन्दा धेरै के दिन्छौ र?
त्यस्तो होइन मायालु, आफूसँग साधन छैन, अरूको भर पर्दा यस्तै हुन्छ।
त्यही भएर टाइमभन्दा 30 मिनट अगाडि घरबाट हिँड्नुपर्छ, बुझ्यौ? हामी पनि अर्काकै भर परेर आएको, आफ्नो साधन छैन।
ओके मायालु, अबदेखि तिम्रै नियम फलो गर्छु। अब त नरिसाउ न।
ल ल, मुखले ठिक्क पार्ने होइन। अनि भन, तिम्रो काम कस्तो चल्दैछ? आजभोलि त खुब बिजी भएको छौ।
के हुनु, राम्रै भएको थियो नि, यो कोरोनाले फेरि लथालिङ्ग बनाइदियो। अनि सविता, तिम्रो त यत्तिका दिनसम्म फोनै लागेको थिएन त, के भएको थियो?
कति पीडा भएको थियो मोबाइल फुटेर, त्यही बेला मोबाइल फुट्नु, त्यही बेला लकडाउन हुनु।
हो र, म त मेरो मायालाई लत्याएर अर्कैसँग बिहे गरेर गयो कि भन्ठानेको।
यो छोरा मान्छेको जात 2-4 दिन कन्ट्याक्ट भएन भने अर्कैसँग गएको सोध्छन्।
मैले त मजाक पो गरेको त। यहीँ डिस्कस गरेर बस्ने हो कि कतै जाने हो केही खान?
ल ल हिँड, खासै खान मन त छैन, फेरि जान्न भन्दा तिमी रिसाउँछौ कि।
आमा सुन न, आज बाटोमा सासु आमा भेटेको थिएँ।
अनि के भनिन् त तिनले तँलाई?
बुहारी, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदेऊ भन्दै थिइन्।
अनि छोरी, तैँले माफ दिस् होला होइन?
दिएँ आमा मैले माफ, जे भए पनि सासु आमा हुन्।
किन दिएको माफ तिनलाई? तँलाई माफ दिएको थियो र तिनले?
पीडा सहने बानी परिसक्यो, त्यस्तालाई माफ दिनुपर्छ। तिनले बुझिनन्, के भयो र आमा, मैले त बुझ्छु नि।
तँ खालि त्यही भन्छस्। तँलाई परेको वज्रपात हेर एकपल्ट छोरी। यदि तँलाई राम्रो सोच्थे भने बिहे गर्न साथ छोरालाई किन विदेश पठाउँथे? यो सब तँबाट छुटाउन हो, बुझिस्?
छाडिदेऊ आमा, गल्ती मान्छेबाट हुन्छ। हेरौँ न अब के गर्छिन् सासु आमाले।
यो सब नाटक जस्तै हो छोरी, यो मलाई राम्रोसँग थाहा छ। फेरि के गर्ने सोच बनाएकी छ तेरी सासूले?
मसँग के छ र आमा, यही एकमुठी सास त हो नि।
त्यही एक मुठी सासको लागि तेरी सासू तेरो पिछा परेकी छे।
मलाई मारेर उसलाई शान्ति मिल्छ भने पिर नगर आमा। तिमीले सम्झ कि मेरी एउटा छोरी अकालमै मरी भनेर।
छोरी, तँ भन्छेस् नि, तँलाई 9 महिनासम्म गर्भमा राखेर यत्रो बनाउँदाको पीडा मलाई मात्रै थाहा छ छोरी।
के भनौँ त आमा, पल पल मरेर बाँच्नुभन्दा एकैपटक मर्नु राम्रो होइन र आमा?
यस्तो कुरा नगर छोरी, तँलाई म केही हुन दिन्न मेरो सास रहन्जेरी।
आमा, तिम्रो मायाले बाँचेको छु, कालले पनि छोडिदिएको छ आमा तिम्रो मायाले गर्दा।
छोडिदे छोरी, तँलाई केही हुँदैन, हिँड खाना पकाउनु जाऊ। छोरी यहाँ काट, काटेन? अब त चाडबाडले पनि घेर्न थाल्यो, यसो खर्चको जोगाड त गर्नै पर्यो नि होइन र?
आमा, हामी गरिबलाई के दसैँ, के तिहार, के तिज होइन र?
जे भए पनि पुर्खादेखि मान्दै आएको चाडबाडलाई त बहिष्कार गर्नु भएन नि छोरी।
आमा, हामी गरिबले सबै चाडपर्व मनाउन थाल्यो भने त ऋणले चुर्लुम्म डुबिन्छ नि।
छोरी, जे भए पनि दुःख सुख गरेर मनाउनु पर्छ, ऋण त लाग्छ नि। तिज पनि आइसक्यो।
आयो आमा, तर के गर्नु, मलाई त यो चाडपर्व नाफ जस्तो लाग्छ।
छोरी, आज म तँलाई एउटा कुरा भन्छु है, दुःख नमान।
कस्तो कुरा हो आमा, भन न, म दुःख मान्दिनँ।
छोरी, तँ जसको यादमा यो वस्त्र लगाएर बसेकी छस् नि, त्यही मान्छे नै छैन भने किन लगाउँछस्?
ख्यालिदिएन मान्छेस् भने।
आमा, ऊ पो छैन त मेरो साथमा, तर उसको यादहरू त मसँग छ नि।
सबैका छोराछोरी रातो लुगा लाएर हिँड्दा आफ्नो छोरी सेतो पहिरनमा देख्दा मन भक्कानेर आउँछ छोरी।
मन त मेरो पनि दुख्छ नि आमा, आफैलाई यस्तो पहिरनमा देख्दा। कसलाई हुँदैन र आमा, मिठो खाने रातो लाउने रहर।
तर पनि छोरीलाई सेतो पहिरनमा देख्दा आमाको मन न हो छोरी, मनले मान्दो रहेनछ।
म थाकिसकेँ आमा, आफ्नै जिन्दगीदेखि। के भनौँ तिमीलाई, कसको आमा बाबाको हेर्ने चाहना हुन्छ र आफ्नै छोरीको यस्तो अवस्था भएको। धन्न तिमीले मन दह्रो बनाएर बसेकी छौ आमा।
रुँदै हिँडम बाउलाई भन्नान्, मेरो छोरी तिज आउँदैछ, हरियो चुरा हातमा मेहेन्दी लगाइदिने ठुलो रहर हुन्छ नि।
आमा, यो जन्ममा त यस्तै भयो, यदि अर्को जन्ममा म तिम्रै छोरी भएर जन्मे भने तिम्रो हरेक सपनाहरू पुरा गर्नेछु।
छोरी, म भगवान्सँग यही भनेर प्रार्थना गर्छु कि अर्को जन्ममा पनि यही छोरीलाई मेरो कोखमा हालिदेऊ भन्छु।
यति धेरै दुखी बनाएको छु आमा तिमीलाई, फेरि अर्को जन्ममा पनि दुःख दिन्छु होला है तिमीलाई।
त मेरी छोरी हो, मलाई थाहा छ नि, तैँले होइन मलाई दुःख दिएको।
मैले हो आमा तिमीलाई दुःख दिएको, पिर नल्याऊ आमा, अर्को जन्ममा पक्कै सुख दिनेछु।
छोरी, मलाई थाहा छ तैँले दुःख दिन्नस् भनेर। ल हिँड खाना खान जाऊँ, तँलाई भोक लाग्यो होला।
जाउँ आमा, खाना खाएर काम गरौँ।
सबिता, के खाने लु भन, आज तिम्रो चोइसमा खाइदिउँ।
ओहो, लप परेको यत्तिका समयपछि बल्ल आज भन्यौ तिमीले मन परेको चिज अर्डर गर भनेर।
कति दिन मेरो चोइसमा मात्रै खाउँ, कहिलेकाहीँ त तिम्रो चोइसमा पनि खाइदिउँ भनेर नि।
मेरो चोइसमा त मैले जे अर्डर गर्यो त्यही खानुपर्छ नि सन्जोग।
हुन्छ, तर मिठो चिज अर्डर गर है।
छोरी मान्छेहरूको मिठो चिज भनेको त चटपटे र पानीपुरी त हो नि।
भनेपछि आज चाहिँ चटपटे खाने विचार गर्यौ है तिमीले मलाई।
आन्टी, मलाई 100 रुपियाँको मिठो चटपटे बनाइदिनु न है।
हुन्छ ल, म बनाइदिन्छु, बस्नुहोस् है।
आज यो जिब्रोले सत फेर्ने भयो धेरै दिनपछि।
आन्टी, अलिक पिरो बनाइदिनु है।
धेरै पिरो नबनाई, फेरि टोइलेट बस्दा गाह्रो हुन्छ मलाई।
केही हुँदैन सन्जोग, पिर नगर न, खाएको छैन अगाडि नै आत्तिन्छौ।
आजसम्म नखाएको कुरा खाँदैछु अनि डराउन परेन त डार्लिङ।
छ्या, लाज लाग्ने कुरा नगर न सन्जोग, चटपटे पानीपुरी आजसम्म खाएको छैनौ?
छैन नि खाएको, मलाई त्यति मन पनि पर्दैन यस्तो चिजहरू।
खानुपर्छ नि सन्जोग, मिठो हुन्छ।
ल आयो तिम्रो फेभरेट कुरा, लौ खाऊ।
आज सबभन्दा पहिला तिमीलाई खुवाउन चाहन्छु। कस्तो छ चटपटे, मिठो छ? हो न, जीवनमा कहिले नखाएको मान्छेलाई पहिलोचोटि खुवाउन पाएँ, खुसी लाग्यो।
होइन, कहाँ पो मुन्टे? यस्तो गर्नलाई पो रहेछ मलाई घरबाट लखटेको, अनि मलाई सजिलैसँग माफ दिएको। अब बुढा यो घर छोडेर सधैँको लागि गएकै हुन्। गए जाउन्, मलाई पनि के को खसखस। राजा मरेर राज्य सुन्ने कहिले हुन्छ र? 2-3 हप्ता बाटो हेर्छु, आएनन् भने म पनि आफ्नै सुर गर्छु। आधा उमेर त्यसै खेरा फाल्नु त भएन नि। तिनी यो घरमा भएको भन्दा नभएकै जाति मलाई त। घरमा हुँदा सधैँ झगडा, सधैँ कचकच। 1-2 दिन त खोजेको जस्तो गर्न पर्यो नि। फेरि गाउँलेले के सोच्लान्, फेरि यो गाउँलेले मारिस कि क्या हो भनेर मेरै जरो खन्छन्। त्यसै त यो गाउँलेहरूले मलाई नराम्रो सोच्छन्, बुहारी घरबाट लखटिस भनेर। जे भए पनि 2-4 दिन त खोजी टोबल्नु पर्यो नि। उताबाट दाई आउँदै हुनुहुन्छ, दाईलाई सोध्नु पर्यो। दाजु नमस्ते, हाम्रो सागरको बुवालाई कतै देख्नुभएको थियो कि?
छैन नि, मैले नदेखेको 2-4 दिन भइसक्यो।
हो र? हेर्नु न दाई, हिजोदेखि घरै आउनुभएको छैन।
गयो होला नि कतै आफन्तकोमा।
त्यसरी मोबाइल नै अफ गरेर त जानु हुँदैन थियो।
आउला नि भरे भोलि, बाटो हेर न बुहारी, मलाई अलि हतार छ, गएँ है बुहारी।
हस् हस्, भरे भोलितिर आउनु भएन भने खबर गर्छु नि है दाजु।
हुन्छ बुहारी हुन्छ, ल ल ल।
सम्धिनीज्यू ढोक गरे भन्छे भनेर मक्ख परेकी होलिस्, म मेरो बुढालाई खोज्न हिँडेको।
परेको छैन तिमीले मलाई ढोक गर्न, तिम्रो ढोक खान आएको होइन म।
तेरो छोरीको कारणले गर्दा मेरो यति राम्रो घर तस नस गराइदियो।
के मेरो छोरीलाई दोष लाउँछिस्? तिम्रो छोराले गर्दा आज मेरो फुल जस्ती छोरी यस्तो हालतमा छे, अलिकति पनि लाज छैन है तिमीलाई?
अझ हेर न, उल्टै मेरो छोरालाई दोष लाउँछिस्। मरेर पनि शान्ति पाइनस् बाबु तैँले।
तिनले कसरी पाउँछन् शान्ति अर्काकी कलिली छोरीलाई जिउँदै मारेर? तिनलाई कहिले सुख नमिलोस्।
ओए सम्धिनी भनौदी, अर्काको मरेको छोरालाई के सराप्छेस् हँ?
तिमीलाई जति आफ्नो छोराको माया छ नि, हो त्यति नै मलाई मेरी छोरीको माया छ।
तेरो छोरी र तैँले गर्दा छोरा त गुमाई गुमाई आज आएर जीवनभरिको साथ गुमाउनु परेको छ। यो सब तिमी आमा छोरीको कारणले गर्दा हो।
के हामीलाई दोष दिन्छौ? तिम्रो बानी बेहोरालाई दोष देऊ न।
आज मेरो लोग्नेले घर छोड्नुको कारण तेरै छोरी हो, बुझिस्?
तिमीलाई अलिकति पनि लाज छैन है? घरमा बुढोलाई नोकरको व्यवहार गरेपछि कसरी बसोस् त बिचरा?
यस्तासँग के मुख दुखाएर बस्नु, छात मेरो बाटो, जान्छु म मेरो बुढालाई खोज्न।
गए जा बसे बस, कसले नजा भनेको छ र? यसले मेरी छोरीसँग माफी मागेको नाटक गरेकी हो यसले। मलाई पहिल्यै थाहा थियो।
Sorry sorry sorry.
सन्तोष, हस्याङ फस्याङ गर्दै कहाँ जान लागेको?
मेरो तिमी बाहेक जाने ठाउँ कहाँ नै छ र पवित्र?
आज त खबरै नगरिकन आयौ त। के हो केटो, चालमाल त ठिक छैन त?
यो केटीहरूको जात पनि खालि शङ्का मात्रै गर्ने। आज कति कति र कुन महिना हो भन त?
साउनको महिना हो, आज 12 गते। किन महिना गते सोध्यौ त?
सबैको गर्लफ्रेन्डले बाटोमा हिँड्दाखेरि हरियो चुरो रातो मेहेन्दी लागेको देख्छु। आफ्नो गर्लफ्रेन्ड भने साउनको 12 गते जाँदा पनि खाली हात, रिस उठ्ने। पवित्र, तिमी आँखा चिम्म गर त।
होइन हौ, आज यो मान्छेले के गर्न लाग्यो मलाई?
खुर्को मैले भनेपछि चिम्म गर न।
जिद्दी मान्छे। ल ल गरे चिम्म, अब फेरि के गर्नु पर्यो?
ल अब आँखा खोल त।
वाउ, thank you सन्तोष, तिमीलाई कति धेरै ख्याल गरेको है तिमीले मेरो।
आफूलाई भन्दा बढी माया गर्ने मायालुको ख्याल राख्नु परेन त?
तर तिमीलाई कसरी थाहा भयो नि सन्तोष, साउनमा हरियो चुरा र रातो मेहेन्दी लगाउनु पर्छ भनेर?
थाहा हुन्छ नि, प्राय महिलाहरूले साउनमा हरियो चुरा र रातो मेहेन्दी लाउने गरेका हुन्छन्, मैले देखेको छु।
तिमीलाई थाहा छ, तिजमा म तिम्रो लागि व्रत बस्छु है।
तिम्रो विचारमा के लाग्छ प्रिय, त्यही गर, म के भनौँ।
सन्तोष, मेहेन्दी लगाएपछि एउटा कुरा थाहा हुन्छ अरे नि त, त्यो चिज के हो भन त?
मलाई थाहा छैन के पाइन्छ, ल तिमी भन त।
तिमीले मलाई कति माया गर्छौ भनेर यो मेहेन्दीले पत्ता लगाउँछ नि।
कसरी पवित्र, मलाई नि भन न, थाहा पाउन मन लाग्यो।
जब म यो मेहेन्दी लगाउँछु नि, यदि तिमीले मलाई धेरै माया गर्छौ भने यो मेहेन्दीको रङ गाढा बस्छ। तिमीले मलाई त्यति धेरै माया गरेको छैनौ भने मेहेन्दीको रङ गाढा बस्दैन, बुझ्यौ?
वाउ, भनेपछि मेरो माया यसले पत्ता लगाउने भयो होइन पवित्र?
हो नि सन्तोष। ल ल, ल्याइदिएकोमा मेरो मुटुलाई धेरै धेरै धन्यवाद। मलाई अलि हतार छ, पछि भेटौँला ल सन्तोष, अहिले जाउँ।
ओके जाऊ, गएर छिटो लगाइहाल। 1 गते लाउनु पर्ने, आज 12 गते भइसक्यो।
ल ल हुन्छ, गएर लगाउँछु। Okay, bye bye.
Bye. Excuse me, म जान सक्छु?
हुन्छ।
सबिता, कहाँ जान लागेको? टाढैकै साइड हो र?
होइन दिपा, हेर न कामले बिजी बिजी भइयो। साउनको आज 12 गते भइसकेछ। यसो हरियो चुरा र मेहेन्दी लगाम कि भनेर बजारतिर जान लागेको, तिमीलाई जाम कसरी भनौँ?
हरियो चुरा हातमा मेहेन्दी लगाउन मेरो भाग्यमा कहाँ लेखेको छ र सबिता?
मनलाई दुखी नबनाऊ दिपा, आउँछ एक दिन, पर्खिनुपर्छ।
सायद अब यो जुनीमा पाउँदिनँ होला सबिता, किनकि चुरा पोते रातो कपडाले लखेटिसकेको छ सबिता मलाई। टाढा, धेरै टाढा।
त्यसो नभन दिपा, हामी नारीले मात्रै हो श्रीमान मर्दा सेतो कपडा लाउनु पर्ने। के हामी महिला मर्दा पुरुषले कहिल्यै सेतो लुगा लगाएर बसेका छन् त?
के गर्नु सबिता, नारीलाई जहिले पनि तल पारेको थाहै होला तिमीलाई।
यो हाम्रो देशको कानुनै फितलो छ। महिला मर्दा एक महिनामै अर्को ल्याउँछन् यी पुरुषहरू।
त्यो त हो नि, तर के गर्नु, यो समाजले यस्तै संस्कारलाई राम्रो मान्छन्। के गर्नु, तिमी हामी बोलेर बेकारमा मुखमा त दुख्छ।
लोग्ने मर्दा चाहिँ जिन्दगीभर सेतो कपडा लाएर बस्नुपर्ने, अचम्मको छ हाम्रो देश।
के गर्नु सबिता, यो समाजले चलाएको रीतिरिवाजमा चल्नै पर्यो।
नियम भनेको श्रीमान होस् या श्रीमती दुवैमा लागू हुनु पर्यो सरकार। के पुरुषको मात्र इच्छा चाहना हुन्छन्? हामी महिलाहरूको पनि हुन्छ भनेर बुझ्नुपर्छ नि।
हाम्रो गाउँठाउँमा मात्रै हो सबिता यस्तो रीतिरिवाज, सहरमा त छैन रे।
ल दिपा, पानी पर्ला फेरि, म गएर लगाएर आउँछु, पछि कुरा गर्दै गरौँला नि।
हवस् जाऊ सबिता।
कमला, कता जान लाग्यो नि तिमी?
कता हुनु र सन्जोग, साउन महिना लाग्यो, दरखाना बोलाएका छन्, दरखाना हिँडेको म त।
हो र, तिज पनि आउन लाग्यो है तिमीहरूको त।
हुन त हो, कोरोना बढेर हैरान पारेको छ, परार जस्तो रमाइलो पोहोर पनि भएन, यसपालि नि नहोला जस्तो छ।
हो नि है, पोहोर पनि कोरोनाले गर्दा तिज रमाइलो भएन तिमीहरूको।
हो नि, ज्यानकै माया नराखी रमाइलो गर्नु पनि भएन नि सन्जोग।
ज्यान बाँचे यस्तो रमाइलो त अर्को तिजमा गर्ने नि, होइन र कमला?
हो नि सन्जोग, पहिला आफू बाँच्ने अनि त्यसपछि रमाइलो गर्ने। सानो रमाइलोले गर्दा जीवन नै जान सक्छ।
के गर्नु कमला, हामी नेपाली रमाइलो भनेपछि रोगको डर नै नराखी गर्छौँ।
त्यही भनेको, यस्तो कोरोना बढिरहेको छ भनेको मान्ने होइन नेपाली जनताले।
मान्नु पर्यो नि, जनता भनेकै तिमी हामी त हो नि, अर्काको लागि होइन हाम्रै लागि हो क्या रे।
हो नि, हामी जनता नै भेडा छौँ, नगर भनेको काम गर्छौँ, नजा भनेको ठाउँमा जान्छौँ।
जब आफूलाई पर्छ नि अनि बल्ल थाहा पाउँछन् कमला।
ला, म त गफैमा पो भुलेछु, म त गएँ है दरखाना।
ल ल, म पनि गएँ सवितालाई भेट्न कमला।
ल ल सन्जोग, तिमीलाई पनि ह्याप्पी साउन अनि सवितालाई पनि ह्याप्पी साउन भनिदेऊ ल।
ल ल भनिदिउँ ल।
ल।
दिपा, कहाँ गएर आएको नि तिमी?
काहीँ होइन पवित्रा, पारी सानो काम थियो गएर आएको नि। अनि तिमी नि के लिएर आएको?
साउन लागेको पत्तै भएन दिपा, आज 12 गते गइसकेको रहेछ। मलाई त सन्तोषले हरियो चुरा र मेहेन्दी ल्याइदिएको रहेछ, त्यही लिएर आएको हेर न।
हो र, हामी नारीहरूको चाड तिज पनि आउन लाग्यो क्यारे। साउनको महिना लाउन पर्यो नि चुरा र मेहेन्दी, होइन पवित्रा?
लाउन त पर्यो नि दिपा, तर तिमीलाई देख्दा मनै मानेको छैन। दिपा, नलाम कि क्या हो?
त्यस्तो भनेर कहाँ हुन्छ पवित्रा, मेरो भाग्यमा नै छैन हरियो चुरा मेहेन्दी लगाउनु। मेरो भाग्यको कारण आफूलाई दोषी नबनाऊ ल।
मन मान्दैन दिपा, कसरी लाएर हिँडौँ म? कसरी लगाएर तिमी सामु आऊ? तिमी भने यस्तो अवस्थामा छौ।
सायद मेरो भाग्यमा विधुवा हुन नलेखेको भए आज म पनि तिमीसँगै रमाउँथे होला, तर के गर्नु, अभागी न परे।
दिपा, आफूलाई अभागी नबनाऊ। हामी महिलाहरू अवश्य विधुवा हुनुपर्छ, बस ढिलो चाँडो मात्रै हो।
तर पवित्रा, म त अभागी नै ठान्छु, किनकि बिहे भएको 2 दिनमै विधुवा हुने म के भाग्य भनौँ र।
दिपा, तिम्रो भाग्यमा त्यति नै लेखेको रहेछ, सायद त्यही भएर होला सागरलाई तिमीबाट खोसेको।
पवित्रा, जाउँ है अब, हामी त भावुकमा पो डुबेछौँ।
ल ल हुन्छ दिपा, जाउँ।
आन्टी नमस्ते। ए खेतबारीमा काम पो गर्दै हुनुहुँदो रहेछ, अनि खाजा खानुभयो त?
छैन नि कमला नानी, अब एकछिनमा गएर खान्छु। अनि कमला नानी कता हिँड्यौ त?
कता हुनु र आन्टी, साउन लाग्यो, दरखाना बोलाएका थिए, त्यतैतिर जान लागेको।
हेर, सँगैका साथीहरू रङ्गी चङ्गी भएर हिँडेका छन्, आफ्नो छोरी भने सेतो पहिरनमा छे। बिचरा कति सहेर बसेकी होली।
आन्टी टोलाउन पो थाल्नुभयो, सन्चो छैन कि क्या हो तपाईँलाई?
सन्चै छु कमला, केही भएको छैन। छोरी दिपालाई सम्झेको नि। मेरी छोरी पनि आज विधुवा नभइदिएको भए तिमी जस्तै हरियो चुरा हातमा मेहेन्दी लगाउँथ्यो होला भनेर सम्झेको नि नानी।
हो नि आन्टी, त्यही मन नलागी नलागी चुरा र मेहेन्दी लगाएको। दिपालाई नराम्रो लाग्न सक्छ बिचरीलाई।
हो नि, बिचरीले धन्न मन थामेकी छे।
आन्टी यस्तै छ जिन्दगी, सानोमा रुमाल लुकाई खेल्थ्यौँ, अहिले ठुलो भयौँ, दुःख लुकाएर खेल्नु परेको छ।
के गर्ने कमला, यदि म ईश्वर भइदिएको भए सबै माया गर्ने जोडीहरूको मिलन गराइदिन्थे।
आन्टी कि म पनि बिर्सन सक्ने दिल बनाउँथे, या त छुट्नै नपर्ने नियम बनाउँथे।
कमला, तिमीले र मैले बोलेको शब्द हाम्रो मुखमा मात्र सीमित हुने भयो।
हो नि आन्टी, मुखमा मात्रै सीमित भयो। के गर्नु, गर्न सकिँदो रहेनछ। तर आन्टी, हामी दुखीको पनि एक दिन अवश्य आउँछ।
हामी दुखीको दिन आउनु भनेको यो धरती पल्टिने हो कमला। यहाँका मान्छेहरूको सोच नै फरक छ।
आन्टी सधैँ एउटै सोचमा बस्दैन होला नि यी गाउँका मान्छेहरू। पक्कै एक दिन यिनको घैँटोमा घाम कस्तो नलाग्ला।
हेरौँ, म पनि त्यही दिनको प्रतीक्षामा छु, पल पल मरेर।
पिर नगर्नुहोस् आन्टी, हाम्रो जित हुनेछ। पिर नगर्नुहोस् आन्टी, एक दिन हाम्रो अवश्य जित हुनेछ। हामीले न्याय पाएरै छाड्छौँ।
ल ल कमला नानी, म पनि त्यही दिनलाई पर्खेर बस्नेछु। हतार थियो होला, तिमीलाई मैले यही अल्मलाइदिएँ।
ल ल आन्टी, अहिलेलाई म लागेँ, अनि दिपालाई पनि सोधेको छ भनिदिनु है।
ल ल कमला, म पनि अब एकछिनमा जान्छु।
हस् आन्टी, पिर नगर्नुहोस् है।
ल ल।
तँलाई फेरि यो घर आइज भनेर कसले भन्यो? हँ, खुर्क जा।
मलाई मारे पनि मार, तर म यो घर छोडेर कहीँ जाँदिनँ।
तँलाई मार्न परेको छैन मलाई। तँ यो घरमा पाइला नटेकेकै राम्रो मेरो लागि।
त्यसो नभन बुढा, जे भए पनि म तिम्रो श्रीमती पो हो त।
श्रीमती थिइस्, अब छैनस्, तेरो र मेरो केही सम्बन्ध छैन।
बुढा, मेरो गल्तीलाई माफ गरिदेऊ, अब आइन्दा यस्तो गल्ती गर्ने छैन।
तँलाई थाहा छ होला नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बङ्गै भन्ने तँ जस्ता आइमेला भन्छ। तेरो बानी कहिले सुध्रिएन।
सुध्रिन्छु बुढा, सुध्रिन्छु, अबदेखि तिमीलाई कहिले नराम्रो गर्ने छैन।
सुध्रिन्छस् भने पहिला गएर जा बुहारीसित माफी माग।
माग्छु बुढा बिस्तारै, मैले ठुलो गल्ती गरेको रहेछु तिमी र बुहारीमाथि।
ठुइक्क कुकुर्नी, बल्ल थाहा भयो नि तँलाई।
धिक्कार छ मलाई, म एउटी महिला भएर महिलालाई नै कति पीडा दिएको रहेछु भन्ने।
तैँले यो जुनीमा होइन 7 जुनीसम्म पनि पार पाउँदिनस्।
त्यो मलाई थाहा छ बुढा, म पापिनी हो। जाउँ बुढा, भित्र गएर कुरा गरौँ। फेरि कुरा काट्छन् यो गाउँलेले देखे भने। हिँड भित्र जाउँ।
बल्ल तेरो घैँटामा घाम लाग्यो होइन?
भयो भयो मलाई, जान भित्र गएर खा त।
म खान्छु नि आमा, पिर नगर न। तिमीलाई मेरो हातले पकाएको खाना खुवाउन पाए मैले नखाए पनि खाए जस्तै हुन्छ आमा।
मलाई पनि त्यस्तै लाग्छ छोरी, तिमीलाई खुवाउन पाए म त्यसै अघाउँछु।
आमा म खान्छु नि, बरु तिमीलाई थोरै खाना ल्याइदिन्छु है।
पुग्छ छोरी मलाई, बरु जा खाना पस्केर लिएर आइज, आमा छोरी सँगै बसेर खाम्ला।
हुन्छ नि आमा, म लिएर आउँछु। लु तिमीले त खाना नखाइ बसे कि, खाऊ न, सेलाइसक्यो।
सेलाएको छैन, म खाइहाल्छु नि, खा त पनि।
ओहो कमला, झोला बोकेर आएकी छेउ त, झोलामा के लिएर आयौ?
यसो बजार गएर आएको नि सन्तोष, के लिएर आउने र? उही छोरी मान्छेले लाउने सामान त हो नि।
कहाँ हुनु नि कमला, लकडाउनमा घर बस्दा बस्दै अल्छी लागेर पारी साथीकोमा जान लागेको।
ए हो र? अनि पवित्र गाउँबाट आइन् त सन्तोष?
आएको छैन, अब गाडी चलेपछि आउँछिन् होला। अनि कमला, दिपालाई भेटेको छौ?
अँ, अस्ति भेटेको थिएँ सन्तोष, राम्रै छ भन्दै थिइन् दिपा।
हो र, यो लकडाउनले गर्नु गरेछ, सामानको भाउले आकाश छोएको छ है कमला।
हो नि सन्तोष, जताबाट पनि हामी जनता हो पर्ने मारमा।
मेरो साथीले काठमाडौँबाट भन्दै थियो, के गर्नु लकडाउन भए पनि घरबेटीले भाडा छोड्ने होइन अरे।
बिचरा पीडा छ हामी गरिब जनतालाई, के गर्नु सन्तोष, जुन जोगी आए पनि कानै चिरेको।
हो नि कमला, यस्तै हो, गरिब निमुखाको पीडा कसले सुनिदिन्छ र।
कोही छैन सुन्ने यहाँ सन्तोष, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। के गर्नु, यहाँ यस्तै छ।
ल ल कमला, म त तिमीसँग गफैमा भुलेछु, पछि कुरा गरौँला नि।
ल ल सन्तोष, बाई।
सम्धिनीज्यू नमस्कार।
नमस्कार सम्धिज्यू, हजुर पनि आरामै हुनुहुन्छ होला के अरे? आउनुहोस् न जाम घरतिरै गएर बसौँ।
भइगयो सम्धिनीज्यू, म अलि हतारमा छु, पछि आउँछु नि।
ए हो र सम्धिज्यू, हजुर त जहिले पनि बिजी हुनुहुन्छ, फुर्सद हुन त हजुरलाई नेपाल बन्द नै हुनुपर्छ।
त्यस्तो होइन सम्धिनीज्यू, फुर्सद मिलाउनु पर्छ नि। पिर नगर्नुहोस् न, एक दिन फुर्सद निकालेर आउँछु नि।
अनि सम्धिज्यू, यो कोरोनाको महामारी कहिलेसम्म होला?
खै सम्धिनीज्यू, पोहोर पनि 8-9 महिना लकडाउन भयो, अहिले पनि 2 महिना पुग्न लागिसक्यो। के हुन लागेको हाम्रो देशमा?
खै सम्धिज्यू, के भएको? कहिले भूकम्पको पिर, कहिले कोरोनाको पिर, कहिले बाढी पहिरोले मरिन्छ कि भन्ने पिर, गाह्रो छ सम्धिज्यू।
हो नि सम्धिनीज्यू, भूकम्प, कोरोना, बाढी पहिरो सबैले थिचेको छ हामीलाई।
यो सबैबाट मुक्त कहिले पाउने होला हे भगवान?
खै सम्धिनीज्यू, के पाइएला र मुक्त? एउटाले छोड्यो अर्कोले थिचेको छ।
थिच्न पनि हामी नेपालीलाई कतिसम्म थिचेको, कहिले भोकले मरेला कि भन्ने डर, कहिले रोगले मरेला कि भन्ने डर।
डर र त्रासमै छ हामी नेपालीहरूको जिन्दगी। ल सम्धिनीज्यू, ढिला भयो, अहिलेलाई लाग्छु।
हस् सम्धिज्यू, फुर्सद निकालेर आउनु होला है।
हस्।
थुक्क तिमीलाई पातकी बुढी कहिले सुध्रिने भएनौ है।
त बक्सीलाई के को खसखस? त आफ्नो गरेर खान, किन मेरो खेदो खन्छेस्?
तेरो खेदो खनेको होइन, मैले बस सानो उपदेश मात्रै दिएको हो।
तेरो उपदेश तैसँग राख, परेको छैन मलाई दिन।
राम्रो कुरा त तँलाई कहाँ पच्छ र?
पच्न परेको छैन मलाई तेरो कुरा। म जे गर्छु राम्रैको लागि गर्छु।
गरिस् खुब राम्रोको लागि। एउटा नारी भएर नारीलाई नै अत्याचार गरिराखेकी छेस्।
मेरो बुहारी हो, मैले त तँलाई गरेको छैन नि। धेरै बाठी हुँदी रहेछ।
राम्रो कुरा त तँलाई कहाँ पच्छ र? बुहारी होला तिम्रो, बुहारी हो भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन।
पाउने नपाउने त्यो मलाई राम्रोसँग थाहा छ, धेरै जान्ने बन्नु पर्दैन।
मलाई अरू कुरा थाहा छैन, दिपालाई अब धेरै दुःख दिस् भने म तँलाई त्यसै छोड्नेवाला छैन।
होइन, के गर्छेस् तैँले मलाई? खुब धम्काउँदी रहेछ त,
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाका बाङ्गै भनेको हो, यस्ता आइमाईलाई भन्छन्।
खुब जान्ने हुँदी रहेछ। छाट मेरो बाटो।
यो आइमाई मान्छे होइन।
दिपा, फेरि यहाँ किन टोलाएर बसेकी? के भयो तिमीलाई?
केही भएको छैन सन्जोग, मनलाई हल्का बनाउनको लागि एकान्त रोज्ने गर्छु।
तिमीलाई पनि सागर मरेर पीडा मात्रै दिएर गयो है दिपा।
सागर त एकपल्ट मात्र मर्यो, तर म यहाँ पल पल मरेको छु।
के गर्नु दिपा, तिम्रो पनि भाग्यमा दुःख मात्रै लेखेको रहेछ। जाउ घर,
भाग्यमानीले मात्र सुख पाउँछ सन्जोग, म त अभागी न परे, सुख त एउटा सपना जस्तै भएको छ।
मनलाई सम्हालेर राख दिपा, एक दिन सुखका दिनहरू अवश्य आउँछन्, सुखका दिन।
त्यही झिन आशामा त अझै बाँचेको छु, अझै पनि।
तिमीलाई त महान नारी भन्छु दिपा, यो उमेरमा पनि विधुवा भएर हिम्मत गरेर अगाडि बढेकी छौ।
सन्जोग, मलाई मेरी सासूले अगाडि बढ्न दिँदिन, मेरो खुट्टा तानिरहेकी छे।
तान्न देऊ दिपा, तान्न देऊ, आखिर जित तिम्रै हुन्छ ढिलो चाँडो।
एक मुठी सास लिएर जेनतेन बाँचेको छु सन्जोग, तर पनि कहिलेकाहीँ मन हारेको फिल हुन्छ।
मन कतै नडुलाउ दिपा, तिम्रो साथमा हामी छौँ।
त्यही भएर त खुसी र हिम्मत हारेको छैन मैले।
ल ल दिपा, म पनि गएँ, तिमी पनि राम्रोसँग जाऊ है।
हस्।
अङ्कल नमस्ते, टाढै पिएर आउनुभयो?
यसो घरमा बस्दा बस्दा हावा निस्केको। अनि बाबु कता त?
यो लकडाउनले साह्रै गाह्रो बनायो। पारी साथीकोमा काम थियो, त्यतै जान लागेको।
यो लकडाउनले तिमीलाई मात्रै होइन बाबु, आम नेपालीलाई नै गाह्रो बनाएको छ।
हो नि अङ्कल, यो कोरोना कहिले सकिन्छ होला? योसँग गरेर दुई पटक लकडाउन भइसक्यो, कहिले अन्त्य हुन्छ होला?
यो कोरोनाले 2080सम्म दुःख दिन्छ होला बाबु। के गर्नु, हाम्रो देशमा मात्रै होइन, सबै देशमा यस्तै छ।
अनि अङ्कल, कोरोना भ्याक्सिन लगाउनु भयो तपाईँले? गाउँपालिकामा त लगाइराख त।
मलाई त डर लाग्यो बाबु, लाइन मैले। के लाउनु भ्याक्सिन बाबु? यो टिभी, टिकटक, न्युजतिर भ्याक्सिन लगाएको मान्छे भट्टाभट मर्दैछन् रे। मलाई त डर लाग्यो, लाइन बाबु मैले।
राम्रो हुन्छ नि अङ्कल, कहाँ हावा समाचारको पछि लागेर हुन्छ।
लाउँदिनँ बाबु, म मरे पनि मर्छु। यो हावा समाचारले मेरो मनमा धेरै डर पैदा बनाएको छ बाबु।
ल ल अङ्कल, मेरो पारी गाउँमा
ल ल बाबु, म पनि लागेँ।
हुन्छ।
हजुर साउजी, भन्नुहोस् न। के हुनु साउजी, कोरोनाले गर्दा लकडाउन छ, व्यापार व्यवसाय चलेको छैन, केही समय पर्खिनुहोस् न, काम भइहाल्छ नि। अनि त्यसपछि भेटौँला, कुरा गरौँला। हुन्छ साउजी, हस् त।
होइन हौ सन्जोग, के छ तिम्रो खबर? कोरोनाले कतिको असर गरेको छ तिमीलाई?
ठिकै छ कमला, अनि तिम्रो के छ नि? कोरोनाले मलाई मात्र हो र सारा देशवासीलाई असर गरेको छ नि। अनि कता जान लाग्यो त कमला?
यो लकडाउनले साह्रै गाह्रो बनायो है हामी नेपालीहरूलाई।
हो नि, यही बेला भूकम्प, यही बेला कोरोनाको महामारी, अनि यही बेला बाढी पहिरोको डर त्रास, के के को डर मान्नु हो कमला, साह्रै पिर लाग्छ।
पिर त तिमीलाई मात्र हो र सन्जोग, सारा नेपालीलाई छ नि। के गर्नु, नेपाली भएर बाँच्न साह्रै गाह्रो छ।
नेपाली हुनुमा त गर्व गर न कमला, के को गाह्रोको कुरा गर्छौ?
तिमी आफै भन न सन्जोग, हामी नेपाली जनतालाई एकैपटक तीन तीनवटा समस्याले घेरेको छ।
त्यो त हो नि कमला, तर के गर्नु, जतिसुकै पीडा भए पनि खप्नु पर्दो रहेछ।
हाम्रो सरकार अगतिलो भएर हो सन्जोग, साह्रै पिर लाउँछ कुरा सुन्दा पनि।
हामी जनता नै गुखाने भएपछि सरकारलाई के को दोष दिनु? जता खाना पायो त्यतै ढल्किन्छन्, अनि दुःख पाइँदैन त।
हो त नि, आजभोलि सोच्न थालेको छु हाम्रो देश कता जाँदैछ भनेर।
धेरै पिर नगर कमला, तिमी हामीले मात्रै चासो राखेर हुन्न नि।
के गर्नु, पीडा पर्दा दुख्दो रहेछ छाती। सन्जोग, हामी पनि नेपाल आमाको सन्तान त हो नि।
सबै मिली एकजुट भएर साथमा साथ हातमा हात दिएर अघि बढ्यो भने त हामी नेपाली जनताले सुख पाउने थियौँ होला है।
हो नि। ल ल सन्जोग, म गएँ, अहिले अलि हतार पनि छ, पछि कुरा गरौँला नि है।
ल ल हुन्छ जाऊ। बिचरा देशको कति धेरै चिन्ता छ है यिनलाई।
दिपा, कहाँ गएर आएको नि? यस्तो महामारीको बेला धेरै बाहिर हिँड्नु हुँदैन नि, कोरोना लाग्ला नि फेरि।
के गर्नु, कोरोना लाग्छ भनेर भएन, अलि सन्चो थिएन, पर हेल्पपोस्ट गएर दबाई लिएर आएको नि। अनि तिमी नि?
हेर न दिपा, मेरो ठुलो मम्मीको घर पहिरोले लगेछ, बिचराहरू भोकभोकै छन्। अलिकति पैसा पठाइदिउँ भनेर हिँडेको।
हो र सबिता, तिम्रो ठुलो मम्मीको घर मेलम्चीमै हो र?
हो नि दिपा, गाउँ नै सखाप पारेको छ, के हुन लागेको हो कि यो देशमा?
सतीले सरापेको देश जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
हो दिपा, कहिले भूकम्प, कहिले कोरोना, कहिले बाढी पहिरो, सम्झिँदा पनि काली लाग्छ मलाई।
के गर्नु सबिता, सम्झिन्न भन्दा पनि आँखा अगाडि झलझल आउँछ।
हो नि दिपा, अनि आमालाई सन्चै छ होला नि होइन?
अँ, आमालाई सन्चै छ, मलाई मात्र अलिकति सन्चो नभएको।
के भएको हो र दिपा तिमीलाई?
हेर न, खाली टाउको मात्र दुख्छ, टाउको भारी भएको जस्तो मात्र महसुस हुन्छ।
हेल्थ पोस्टमा के भन्यो नि दिपा तिमीलाई?
डाक्टरले मनमा धेरै कुरा खेलाउँदा यस्तो हुन्छ भन्नुभएको छ।
हो र, मनमा कुरा खेलाउनु भएन नि दिपा तिमीले।
खाटो बसे पनि घाउहरू बेला बेलामा आलो झैँ भएर दुख्छ सबिता।
अब बितेका कुरालाई धेरै सम्झेर केही फाइदा छैन दिपा।
सकेसम्म बिर्सनै जाति हुन्छ।
तिमी भन्छौ नि सविता, मनमुटुमा बसेको मान्छेलाई सजिलैसँग कहाँ बिर्सन सकिन्छ र सविता?
त्यो त हो, तर आफ्नो ज्यानै सुकाउने गरेर सम्झिनु पनि बेकार लाग्छ मलाई दिपा।
तिम्रो कुरा म बुझ्छु सविता। ल, सक्दो कोसिस गर्नेछु सविता, अहिले जान्छु ल।
ल ल, आफ्नो ख्याल गर है।
हस्।
दिपा, सन्चो छैन कि के हो तिमीलाई?
हेर न, अलिक सन्चो नभएर पर जचाएर आएको। डाक्टरले हप्ता दिनमा आउनु भन्नुभएको थियो, त्यही भएर फेरि रिचेकअप गरेर आएको।
के भएको रहेछ नि तिमीलाई दिपा? अनि डाक्टरले के भन्यो त?
डाक्टरले अलिक कमजोरी भएको छौ, खानपिनमा ध्यान देऊ भन्नुभएको छ पवित्रा।
हो र दिपा, खालि तिमीले पिर गर्छौ त्यही भएर यस्तो भएको होला। पिर गर्नु भएन नि त।
खै के भन्नु पवित्रा, दुखी छु, पिर गर्दिन भन्दा पनि पिर पर्छ, किन किन।
जे हुनु भइसक्यो दिपा, अब पिर गर्नुहुन्न नि तिमीले। आफ्नो मनलाई खुसी बनाउनुतिर लाग्नु पर्यो दिपा।
मनलाई खुसी बनाउन धेरै खोज्छु नि, तर किन किन सक्दिनँ पवित्रा।
त्यस्तो भनेर कहाँ हुन्छ दिपा, तिमीले आफूले आफूलाई कमजोर बनाउनु हुँदैन नि।
पवित्रा, खै सागरले छोडेको पनि यतिका दिन भइसक्यो, तर सागरको यादले कहिल्यै छोडेन, किन किन।
याद गर्नु त राम्रो कुरा हो, तर आफूलाई बिरामी नै बनाउन्जेलसम्म याद गर्दा असर पर्छ नि दिपा।
हुन त हो पवित्रा, तर हेर न, सागरको यादले धेरै पिरोल्छ, किन हो?
ल ल दिपा, ख्याल गर है, ख्याल गर, समयमै दबाई खाऊ।
ल ल पवित्रा, म घर गएर आराम गर्छु।
होइन, यो मेरो बुढा मात्रै कडा हो कि शान्ताको बुढा पनि यस्तो छ? यदि यो मेरो बुढा नभएर शान्ताको बुढा मेरो भएको भए यो काण्डमा के गर्थ्यो होला?
हिजो के भनेर यो घरमा भित्री कुकुरले अहिले आएर प्रोटेस्ट।
अಯ್यो बुढा, म अहिले नै गएर माफी माग्छु बुढा।
हो, तँलाई नपिटेसम्म त लाइनमै आउँदैन रहेछ। यही कुरो अहिले भने भए तेरो कलङले दुखै पाउँदैन थियो।
तिमीलाई त्यो बुहारी प्यारो भयो होइन, आज आएर आफ्नो स्वास्नी भन्दा
स्वास्नी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, बुझि? तैँले मलाई ल्याएको होइन, मैले चाहिँ तँलाई ल्याएको।
आँगन पोलेर ल्याएको स्वास्नी आज आएर बिर्स्यौ होइन? तिम्रो बुढेसकालको सहारा भनेको मै हुँ त, आज आएर सबै बिर्स्यौ तिमीले।
12-27 कुरा नगर मलाई, के राम्रो के नराम्रो सबै थाहा छ। खुरुक्क जा, बुहारीसँग माफी माग, यो घरमा बस्नु छ भने।
माफी माग्छु तर एउटा शर्तमा।
के शर्त हो तेरो भन्।
माफी त माग्छु तर त्यसलाई यो घरमा नल्याउने शर्तमा।
ठिक्क तेरो बुद्धि, छोराले बिहे गरेपछि बुहारी चाहिँ कहाँ बस्छ?
त्यो त हो, तर पनि छोरा आएपछि ल्याउला नि, ल्याउन परे पनि।
खुरुक्क गएर बुहारीसँग माफी माग, माफी मागेर यो घरमा बुहारीलाई भित्राएको हुनुपर्छ।
बुढा, तिमीलाई मेरो कसम, म सबै कुरा मान्छु। आज मेरो एउटा सानो कुरा मान न ल।
हुन्छ, आज तेरो कुरामा मान्छु, तर छिट्टो बुहारीलाई यो घरमा भित्राउनु पर्छ, अरू कुरा मलाई थाहा छैन।
हुन्छ बुढा, छोरा आउन साथ बुहारीलाई यो घरमा भित्राउँला। तिमी ढुक्क हौ बुढा, मेरो व्यवहारले गरेर देखाउँछु।
तँलाई
हुन्छ बुढा, मागेर आउँछु।
हुन्न हुन्न, यो पनि त्यस्तै रहेछ।
फुइक्क, आज मेरो दिनै खराब हुने भयो यस्ता पातकीको अनुहार हेरेर।
ओए सन्तोष, तँ होसमा त छस्? के भनेको यार तैँले?
तँ जस्तो पातकीलाई बोल्नुपर्ने शब्द बोलेको सुनिनस् कि क्या?
अझै पनि तँलाई मप्रति रिस मरेको छैन है? कति दिन रिसाएर हिँड्छस् साथी?
तँ जस्तो साथी मलाई चाहिएको पनि छैन र चाहिँदा पनि चाहिँदैन। रिसको कुरा नगर मलाई, तँलाई मारे पनि मेरो रिस मर्दैन।
माने मैले तँलाई, जब एउटा केटीको लागि वर्षौँदेखिको साथीको सम्बन्ध टुटाइस् होइन,
साथी आफ्नो ठाउँमा छ र अर्को कुरा कान खोलेर सुन, जीवन साथी भनेको साथीभन्दा ठुलो हो, त्यो कुरा कहिल्यै नबिर्सी।
त्यो मलाई राम्रोसँग थाहा छ। यदि मलाई त्यो तेरो प्रेमी भन्ने थाहा भएको भए सायद मैले त्यस्तो गर्थिनँ होला।
एउटा कुरा याद राख, यदि त्यसको ठाउँमा तेरो दिदीबहिनी भइदिएको भए त के गर्थिस् भन् त?
फेरि कहाँ दिदीबहिनी ल्याएर जोडेको? नरिसा न यार, एकचोटिलाई माफ त गरिदे।
माफ दिन लायकको भन्, अनि बल्ल दिउँला तँलाई मैले माफी।
ठिकै छ साथी, आज आएर बल्ल थाहा भयो म अझै पनि तेरो माफीको लायक रहेनछु।
अरे पवित्रा, कहाँ जान लागे कि? कहाँ गएकी थियौ? धेरै पछि पो देखा पर्यौ त।
कहाँ जानु र कमला, लकडाउनले गर्दा घरमै बसेको नि, बाहिर ननिस्केको। अनि झोलामा के ल्यायौ नि?
के लिएर आउनु र पवित्रा, ऊ पारी बजारतिर गएर तरकारी लिएर आएको नि। लकडाउनले गर्दा तरकारी नि साह्रै महँगो भयो।
हो नि कमला, तरकारीको मात्रै होइन, अहिले त सबैको भाउ बढेको छ। ओहो, काँक्रा पनि लिएर आएको रहेछ त, खाऊँ न है।
खाऊ न,
तिमीले पनि खाऊ न।
भर्खरै खाएर आएको, अब एकछिनमा खान्छु घर गएर म त। खाऊ न तिमी।
बिचरा, मैले मागेर खाइदिएँ है, कति मिठो रहेछ।
केही छैन पवित्रा, खानेकुरा त हो, खाँदा के भयो त? जाऊ एउटा काँक्रो न हो।
के गर्नु कमला, सानैदेखि लागेको बानी हेर न, ठुलो भए पनि नजाने। खानेकुरा देखेँ कि मागेर खाइहाल्ने बानी छ मेरो।
हो नि है पवित्रा, तिम्रो मात्रै होइन, मेरो पनि त्यस्तै छ।
अनि कमला, तिमीहरू त अस्तिदेखि बाहिर हिँडेको रहेछ त, मलाई भन्नु पर्दैन?
कहाँ हिँड्नु र पवित्रा, सामान किन्नलाई मात्र निस्किने गरेको नि।
यो पालि पनि लकडाउन 8 महिना पुऱ्याउला जस्तो छ है कमला।
सायद हुनसक्छ, भर्खर त 2 महिना पुग्न लाग्यो, बाँकी 6 महिना कसरी कटाउने होला? कुरा सुन्दै पिर पर्न थालिसक्यो मलाई।
सायद नहुन पनि सक्छ कमला यसपालि। हामी नेपालीले के को चाहिँ पिर लिनु, कहिले कोरोना भनेको छ, कहिले भूकम्प, कहिले बाढी पहिरो भनेको छ। पिरै पिरले मरिन्छ कि क्या हो कमला?
यस्तै ताल हो भने मर्नै पनि बेर लाग्दैन पवित्रा। हामी नेपालीलाई सबैतिरको पिर छ नि वरै।
हामी नेपालीले कहिले सुखको सास फेर्न पाइन्छ होला कमला? म त त्यही दिनको प्रतीक्षामा छु।
तिमी मात्रै होइन पवित्रा, 3 करोड नेपाली जनताको यही भनाइ छ नि।
ल ल कमला, तिमीलाई पनि ढिलो भयो होला। बिचरा, यही तरकारी लगेर घरमा पकाएर खाने होला, मैले अल्मलाइदिएँ।
हो नि पवित्रा, यही तरकारी घर लिएर गएर पकाएर खाने हो। ल त नि म जान्छु अब।
ल ल।
के रे के रे के रे के रे, मेरी बुढीले माफी मागिन रे? ल पख, म अहिले घर गएर त्यसलाई लहरिदिन्छु, म लहरिदिन्छु म त्यसलाई।
अङ्कल के भयो तपाईँलाई, एक्लै फतफताएर आउनु भएको छ त?
होइन होइन, त्यस्तो केही पनि भएको छैन। अनि नानी चाहिँ कहाँ आएको नि? अनि सन्चै त छौ नि?
त्यही पर पुगेर आएको नि अङ्कल। अनि अङ्कल हजुरले त फेरि घरबाट निकाल्नु भयो अरे नि स्वास्नीलाई, अनि फेरि घरमै ल्याएर राख्नु भएको छ अरे नि। खासमा कुरो के हो मैले त बुझिनँ नि।
के गर्नु नानी, रिसको झोकमा निकालिदिएपछि पछि आएर पछुतो लाग्यो नि।
फेरि घरमै राख्नुभयो होइन, केही छैन। तर तपाईँको श्रीमती चाहिँ लास्टै छाडा छे नि, साँडै जस्तै भएकी छे। हेर्नुहोस् त तपाईँको श्रीमती अङ्कल, बेलैमा त लाउनुहोस् नत्र पछि गाह्रो पर्ला।
त लगाइसके नि नानी, अब त्यस्तो छाडा चाहिँ हुन्न होली क्या।
के विश्वास, चोरले कहिले चोर्न छोड्छ जति सम्झँदा पनि।
सायद अब यस्तो काम नगर्न सक्थे।
तपाईँ कसरी भन्न सक्नुहुन्छ ठोक्वाका साथ अङ्कल? विचार गर्नुहोस् है, श्रीमती तपाईँको, हामीले त सम्झाइदिने मात्रै हो, बाँकी तपाईँकै हातमा छ।
हेरौँ न अब केही दिन नानी, त्यसपछि यही विषयमा फेरि कुरा गरौँला। अनि ए नानी, मेरो बुहारीलाई चाहिँ कतिको भेट्ने गरेका छन्?
के भन्छ यो मान्छेले? ए ठिकै छ, जोसुकै होस् चिन्छु भनेर गफ लगाइदिनु पर्यो। अँ भेट भइरहेको छ। किन र अङ्कल हजुरले भेट्नु भएको छैन र?
छैन नि नानी, यो कोरोनाको महामारीमा कसरी भेट्न जानु नि? अलि साम्य भएपछि भेट गर्न जाउँला भनेर सोचेको छु क्या।
ठिकै छे, बिचरीले पीडै पीडाको जिन्दगी लिएर हिँडेकी छे, कुन बेला के हुने हो थाहा छैन बिचरीलाई।
त्यस्तो नभन न नानी, बरु तिमीहरूले उसको आत्मबल बढाउने काम गर।
हामीले सकेको जति साथ र सपोर्ट त दिएकै छौँ नि अङ्कल, तपाईँ ढुक्क हुनु न यो कुरामा।
त्यही भएर खुसी छु म बुहारी र तिमीहरूमा।
साँच्चीकै दिपाको ससुराल जस्तै एक्टिङ गर्यो त बुढोले भाइ। यो शान्ता आन्टीको बुढा चाहिँ बौलाएछ।
हस् अङ्कल, अहिलेलाई म जान्छु, पछि भेट भएको बेलामा गफ गर्दै गरौँला नि।
हुन्छ नानी, नमरी बाँचे कालेर साँचे भेट भइहाल्छ नि। ल है त नानी, ल बाई ल।
मैले पनि दिपाको सासूलाई निकालिदिएको डाइलग हानेको, बुढो त रियल स्टोरीतिर पो गयो त।
आन्टी, पानी परेको बेला पनि किन जुठो भाँडा माझिराख्नु भएको नि?
मान्नु पर्यो नि नानी, जुठो भाँडा राखेर के गर्नु भनेर।
अनि दिपा कता गइन् त आन्टी? देख्दिनँ त।
खोइ नानी, दिपा त पारीतिर गएकी होला, आउने बेला भयो। अनि नानी, तिमीहरूकोतिर कोरोनाले कतिको सतायो नि?
आन्टी, काम धन्दा सबै बन्द छ, गाह्रो त बनाएको छ नि। मलाई खानालाई पनि अभाव हुने बेला भइसक्यो नि।
हो नि सबिता, तिमीलाई मात्रै होइन, हामी सबैलाई यस्तै भएको छ नानी।
कस्तो रोग आयो भनेको, अब त रोगले भन्दा नि भोकले मरिन्छ कि भन्ने पिर।
हो नि नानी, पहिला पहिला रोगले मर्ने मान्छे आजभोलि भोकले मर्न थाले।
यो कोरोना रोग कस्तो हो कस्तो, जहिले आएको छ आएको छ, कहिले अन्त्य हुने होइन।
हो भनेको कस्तो ज्याद्रो रोग रहेछ भने जाँदै नजाने।
अब बिस्तारै गइदिए हुन्थ्यो। उसै त सबैभन्दा गरिब देश हाम्रो नेपाल। यो कोरोनाले झन् गरिबै बनाउने भयो हाम्रो देशलाई।
हो नि, अरू देशमा त ठिक भइसक्यो रे, हाम्रो देशमा त के भएको
छ आन्टी छ, अरू देशमा पनि अब बिस्तारै निर्मूल हुन्छ होला।
भइदिए हुन्थ्यो। यो रोगले त निमुनियाको बिरामीलाई छिट्टो समाउँछ रे नानी।
हो नि आन्टी, समातेपछि बाँचिन्छ भन्ने आशा नै थोरै गरे हुन्छ।
कति कोरोनाको कुरा गर्ने नानी, आऊ बस, म खाजा बनाउँछु, खाजा खाएर जाउली।
पर्दैन पर्दैन आन्टी, मेरो पनि जाने बेला भयो, पछि आउँला नि है।
किन हो मेरोमा आएको पाहुना सबै ढिला भयो भन्छन् त, केही खानै मान्दैनन्।
त्यसो होइन आन्टी, अर्को दिन खाजा खाने गरी आउँछु नि ल।
हुन्छ नि नानी, मैले त्यो दिन पर्खेर बसिरहनेछु।
ल ल आन्टी, पानी पनि रोकिएछ, म पनि लाग्छु है।
आजभोलि गुट नभेटिएको एक्लो पन्छी झैँ भएको छु। किन किन? यो आँखा दोषी भनौँ कि मन, यो मेरो आँखाले जहिले पनि त्यही चिज मन पराउँछ जुन चिज मेरो भाग्यमा नै छैन। त्यो चिज हो सागर। देख्नलाई आतुर छन् यी आँखा, तिम्रो बोली सुन्नलाई आतुर छन् यी मेरा कान। भेट्न पाए हुन्थ्यो अहिले नै तिमीलाई सायद। माया गर्ने प्रेमीलाई मात्र थाहा हुन्छ जब बेसरी मन दुख्छ अनि रिस होइन, आँखाबाट निशब्द आँसु झर्न थाल्छ। गल्ती मेरै थियो, गरिब भएर आफूभन्दा धनी केटालाई रोज्नु। गल्ती मेरै थियो, मलाई माया गर्छौ भनेर सोध्नु। सबभन्दा ठुलो गल्ती त मैले जिन्दगीभर साथ दिन्छौ भनेर सोध्नु। धन र रूप हेरेर मन जोड्नेलाई के थाहा गरिबसँग जोडिएको माया कस्तो हुन्छ भनेर।
बुहारी, मलाई माफ गरिदेऊ, मबाट गल्ती भएकै हो। छोरा मर्न साथ मैले तिमीलाई घरबाट निकालेँ।
केही छैन आमा, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। जिन्दगीले एउटा कुरा सिकाइदियो, म कसैको राम्रो बन्न सकिनँ।
सायद मैले यति राम्रो बुहारी चिन्न गल्ती गरेछु।
आमा, जिन्दगीमा आश लाग्ने कुराहरू धेरै हुन्छन्, तर खास लाग्ने मान्छे कुनै एउटा मात्र हुन्छन्। सायद तपाईँको नजरमा म खास थिइनँ होला।
त्यस्तो होइन बुहारी, अब जे हुनुभयो, मलाई तिम्रो मनमा कुनै इख नराखिकन माफी देऊ न।
मैले पहिले नै माफी दिइसकेको छु आमा।
बुहारी, तिमीलाई धेरै धेरै धन्यवाद। बुहारी, म पापी हो, यति राम्रो बुहारीलाई घरबाट निकालेर मैले गल्ती गरेकै हो। बुहारी, छोराको कारणले तिम्रो मन दुखिरह होला।
आमा, समयले अनगिन्ती घाउहरू दिएर जान्छ, फरक यति मात्र हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउको सहन सक्ने क्षमता हुन्छ।
ल बुहारी, म उता चाँजो बाँझो मिलाएर म तिमीलाई लिन आउँछु। अहिले म लागेँ है।
गजबको प्रतिस्पर्धा चल्दैछ भाग्य र म बीच। ऊ हार्न जान्दैन, म जित्न दिँदिनँ। यस्तै छ हार जितको खेल।
कमला, के भयो तिमीलाई? किन यहाँ एक्लै?
के हुनु र सन्जोग, आजभोलि मन एकदमै बैमानी भएको छ, सधैँ एकान्त मात्रै खोजिरहन्छ।
ए भनेपछि त तिमी पनि पागल प्रेमी हो जस्तो लाग्यो त मलाई कमला।
हो नि सन्जोग, आफूले सोचेको जस्तो कहिल्यै नहुने रहेछ भनेको।
हेर कमला, आजकलका प्रेमीहरू सबै यस्तै हुन्, लभ गरेर छोड्यो, कहिले पनि साथ नछोड्ने भनेको त आफ्नो छायाले मात्रै हो।
हो रहेछ सन्जोग, मन केही कुरा भनिदेऊ तिमीले त आज मलाई।
कति छोटो जिन्दगी छ कमला हाम्रो, त्यही पनि खुसी साथ बिताउनै पाइँदैन।
सबै कुरा चाहेको पाउने भए आज म जस्तै माया गर्ने प्रेमीहरू तडपेर रुने थिएनन् होला।
साँचो माया पनि भूतको कहानी जस्तै हुन्छ। यहाँ प्रेम त सबैले गर्छन्, तर निभाउन जान्दैनन्।
हो नि सन्जोग, सबै माया गर्ने प्रेमीहरूले व्यवहारले निभाइदिने भए आज कोही मर्न कोही बौलाउँदै हिँड्न पर्दैन थियो होला।
कमला, पोल्दो रहेछ मायाले छाती। माया गरेपछि व्यवहारमा उतार्न जान्दैनन् आजभोलिका युवाहरू।
त्यही त कमजोरी छ यी युवाहरूमा। हामी नारीहरू तन मन सुम्पिएर माया गर्छौँ, यी युवाहरू हाम्रो मायालाई गुच्चा जस्तै सम्झेर खेल्छन्।
कमला, तिमीहरू पनि हामी पुरुषलाई मात्रै दोष नदेखाउ, यसमा हामी दुवै दोषी हुन्छौँ, बुझ्यौ?
हो नि सन्जोग, हामी दुवै दोषी छौँ।
ल ल कमला, म पनि गएँ। तिम्रो कुरा सुनेर मलाई पनि मेरी मायालुको याद आयो, यतैबाट जान्छु भेट्न।
ल ल जाऊ, आफ्नो त भए पो जान हुने, को पो जान्छ त? तिमी जाऊ तिम्रो मायालुलाई भेट्न। ल ल, तिमी जाऊ आफ्नो मायालुलाई भेट्न, म चाहिँ गएँ घरतिर।
यत्रो दिनपछि भेट्न बोलाउँदा पनि अझैसम्म पनि आउँदैन। कत्रो कुराउन सक्यो होला यो मान्छेले। छ्या, छोड, जहिले पनि कुराउने बानी अझै गएन है तिम्रो।
उदास भयो भने कहिले तिमी मेरो हाँसो माग्नु प्रिय, दुखी भयो भने कहिले मेरो खुसी माग्नु प्रिय। भगवान्ले तिमीलाई लामो आयु दिउन्।
फेरि कुन फिल्मको डाइलग हान्दैछौ मलाई? यत्रो दिन तिमीलाई मेरो अलिकति पनि याद आएन है?
याद गर्न त तिमी हुनुपर्छ प्रिय, मलाई त कसम त खान सक्दिनँ प्रिय, सुन्दा होस् या एक्लै बस्दा तिमीलाई नै याद गरिरहेको हुन्छु प्रिय।
हो र मेरो मुटु?
अनि सानो, यत्तिका दिन क्यारी कटायो त म बिना?
कति दिन त तिम्रो तस्बिर हेरेर, अनि बाँकी दिन तिमीलाई याद गरेर। अनि तिमी नि
म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन। चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्, भगवान्सँग यही प्रार्थना गर्छु।
आजभोलि तिमी त पागल प्रेमी जस्तै कुरा गर्न थालेको छौ।
यति धेरै माया गर्ने प्रेमिका पाएपछि कुन चाहिँ प्रेमी पागल नहोला र?
ल ल, हदभन्दा बढी पागल बनेको पनि राम्रो होइन सन्जोग।
डुब्यो भने पनि पानीलाई दोष दिन्न, अनि लड्यो भने पनि ढुङ्गालाई दोष दिन्न, अनि धेरै माया गर्यौ भने पागल प्रेमीलाई दोष। यही हो माया है सविता।
केही गर्न सकिएन भने भाग्यलाई दोष दिन जानेका छन् मान्छेहरू। जाउँ हिँड, अब बेला पनि भयो।
ल हिँड।
धेरै मन दुखेको छ, के भयो भनेर नसोध, झन् आँसु बर्सिन थाल्छ यी मेरा आँखाबाट अनायासै। आफैले बुझ्न नसकेको हजारौँ कुराहरू आफैभित्र छन्। त्यसैले अचेल मलाई किन कसैले बुझ्दैनन्, बुझ्दैन भनेर गुनासो गर्न पनि छोडिसके।
तिमी त यहाँ आएर बसेको रहेछौ, मैले तिमीलाई कति खोजेँ।
जिन्दगीले ठगेको मान्छे यहीँ त हुन्छ नि सागर, अरू कहाँ हुन्छु र?
के भनेको दिपा तिमीले यस्तो म हुँदा हुँदै? ल हेर त, यस्तो अवस्थामा पो छौ त।
सागर, तिमी यहाँ नहुँदा मलाई सबैले विधुवा भनेर हेला गर्छन्।
कसले भन्यो तिमीलाई विधुवा? म हुँदा हुँदै झन् तिज आउन लाग्यो यो महिना साउनको। हेर त है, मैले तिम्रो लागि के ल्याइदिएको छु, हरियो चुरा रातो मेहन्दी। लौ यो गरेर लगाउ त। लौ
मलाई यो सब लगाउन यो समाज र तिम्रो आमाले दिँदै दिँदैनन्।
हेर दिपा, तिमीले मेरो आमा र यो समाजसँग लड्नुपर्छ। जाऊ खुरुक्क गरेर लगाऊ।
सागर, सागर, मेरो हौसला बढाएर गयौ, म खुसी छु सागर। मलाई यसरी नै झस्काइराख है, नत्र म सधैँको लागि निदाउँछु।
हेलो माया, आकी रहेनछौ त? अझै कति समय लाग्ने हो?
ए आज छिटो आयो भनेर यत्रो फुर्ती? अरू बेला त खुब कुराउँथ्यौ त मलाई।
कहाँ आइपुग्यौ र?
अझै मलाई 30 मिनट लाग्छ आइपुग्न, चुप लागेर बस। अरू बेला म कसरी बस्थेँ?
ल ल छिट्टो आऊ है, म आइसकेँ। आइपुगेर पनि 30 मिनट लाग्छ भनेर ढाँट्नुपर्छ?
नाटक हेर न नाटक, खुब सराप्दै आइरहेको थियो होला है मलाई। अनि कति बेरसम्म कुर्नु भयो अरे मासै?
मैले त मजाक पो गरेको त, थाहा छ त तिमी सधैँ छिटो आउँछौ भन्ने कुरा। अनि सविता, खाना खाएर आएको होला नि तिमीले?
किन नखाएको भए लगेर खुवाउने विचार छ कि के हो मलाई?
नखाएको भए लगेर खुवाउँछु नि आफ्नो मायालुलाई, त्यति पनि गर्न सक्दिनँ होला त।
खाएर आएको बाबा, पर्दैन खुवाउनलाई। बरु भन, तिमीले खाएर आयो कि नखाइकन आयो?
मैले पनि खाएर आएको। ल्याउ तिम्रो लागि तिजको कोसेली।
वाउ, कुर्ता दिएको यसपालि, thank you तिमीलाई सन्जोग।
के गर्नु, नारीको चाडबाड हामी पुरुषहरूले नि बुझ्नु पर्यो नि, होइन र?
हो नि, बुझ्न पर्यो नि। अनि तिमीले नबुझेर कसले बुझ्छ र? बिचरा दिपालाई हेर न, माया लाग्छ, साथी हो।
हो नि, बिचरा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा सेतो पहिरनमा छिन्, के भनौँ र?
हरियो चुरा, हातमा मेहेन्दी, एकजोड कपडा दिन हुन्थ्यो, बिचरा त्यस्तो अवस्थामा छे।
हो नि, अब दिपाले सागरको यादलाई भुलेर आफ्नो नयाँ जिन्दगी सुरुवात गरे राम्रो हुन्थ्यो। माने त हुने नि, मान्दिनन् दिपाले।
हो नि, सागरको यादमा बाँकी जीवन बिताउँछु भन्छन्।
दिपा पनि सतीप्रथा बोकेकी एक नारी हुन्, जीवन अरूलाई होइन एउटालाई समर्पित गर्न खोज्छिन्।
राम्रो कुरा हो, तर पनि साथी हो। चाडबाड आउँदा कटक्क मन खान्छ। राम्रो कुरा हो, तर साथी हो, चाडबाड आउँदा कटक्क मन खान्छ।
ल ल जाउँ हिँड, बिचारीलाई भगवान्ले रक्षा गरून्।
कमला, तिज पनि आइसक्यो, तिजको प्लान के छ नि तिम्रो?
के हुनु र पवित्र, यस्तो कोरोनाको महामारी छ, केही छैन खासै प्लान।
हो नि कमला, एक दिनको रमाइलोले जिन्दगीभरको सपना त चकनाचुर बनाउनु भएन नि।
हो नि पवित्र, तिमीले सही कुरा गर्यौ। यस्तो महामारीको बेलामा के को रमाइलो?
अनि कमला, दिपालाई भेट्यौ त तिमीले?
छैन नि पवित्र, किन, के भयो र दिपालाई?
आत्तिनु पर्दैन कमला, दिपालाई केही भएको छैन, भेट्यौ कि नै भनेर सोधेको मात्रै हो।
म त डराएको, ला केही भयो कि भनेर। बिचरा सबैले हातमा हरियो चुरा रातो मेहेन्दी लगाएको देख्दा बिचारीको मन कस्तो होला।
हो नि, बिचारीले मन कसरी थामिछे, धन्न।
हो नि बरै, मलाई त सुन्दा नि कस्तो कस्तो लाग्छ, बिचारीलाई कस्तो भएको होला।
हो नि, हामी चाहिँ हरियो चुरा र रातो मेहेन्दीमा, उनी चाहिँ सेतो साडीमा।
त्यही भएर दिपाको नजिक जानलाई नि मनै कस्तो कस्तो हुन्छ। बिचरा हाम्रो साथी हो।
के गर्नु, बिचारीको सानैमा सबै खोस्यो भाग्यले।
रहर त थियो होला नि, रातो लाउने, मिठो खाने, रमाइलो गर्ने।
दिपाले त मन मारिसकिन् कमला।
ल ल जाऊ, बेचारीलाई कति बाडुल्की लागेको होला, हामी उसको कुरा काटिरहेका छौँ।
आमा, ढोक गरे।
चाहिँदैन तेरो ढोकसोक मलाई।
आमा, के भन्नुहुन्छ?
तँलाई माया गर्ने तेरो ससुरोको करले मात्रै हो। माफ मागेको तेरो ससुरो भनाउँदोलाई घरबाट सधैँको लागि निकालिदिए।
भनेपछि बुवालाई त्यो घरबाट निकाली छाड्नुभयो होइन?
घर मेरो, सम्पत्ति मेरो, मेरो अर्डरमा नचढ्ने श्रीमान के काम मलाई त्यस्ता नाथे। आफ्नो स्वास्नीलाई भन्दा बुहारीलाई माया गर्ने।
आमा, तपाईलाई पाप लाग्छ, आखिर मरेर सबै सम्पत्ति लानुहुन्न नि। अनि मेरो कारणले बिचरा बुवालाई त्यो घरबाट निक्लिनु पर्यो।
अब यो घरमा मेरो राज चल्छ। अनि सुन, आजबाट फालिदे यो तेरो कात्रो, हटाइदे मेरो छोराको नाम।
म मरेपछि मात्र हट्छ यो शरीरबाट यो लुगा।
अब हामीलाई आफ्नो तरिकाले बाँच्न दे। सधैँ तँसँग नाम जोडेर हामीलाई छिछिर र दूर दूर हुन नपरोस्।
मैले कसैलाई छिची र दूर दूर गरेको छैन र तपाईसँग होइन मेरो नाम जोडिएको। कति सजिलैसँग भन्नुहुन्छ है बिर्सिदे भनेर।
अब के गर्छेस् त? सधैँ तेरो यस्तो अवस्था नदेखा। एउटा केटा खोजेर आफ्नो बाटो लाग भन्दिया छु।
वाह वाह वाह, कति महान विचार है तपाईँको। मैले तपाईँको जिन्दगीमा कहिले पनि हस्तक्षेप गरेको छैन। तपाईँ आफ्नो तरिकाले बाँच्न सक्नुहुन्छ, मलाई आफ्नो तरिकाले बाँच्न दिनुहोस्।
कति दिन रहेछ तेरो चुरीफुरी, हेर्छु नि म पनि।
आन्टी सन्चै हुनुहुन्छ? ए तरकारीको केलाई राख्नु भएको छ त?
के गर्नु र बाबु, बर्खा लागेको छ, यसो खानाको जो गर्दैछु नि।
अनि आन्टी दिपा कहाँ छिन् त? देख्दिनँ त।
खै बाबु, तिज आइसक्यो, बिचरीलाई नरमाइलो भएको होला, कता गएकी छे?
दिपाको लागि केही कोसेली लिएर आएको थिएँ, दिपालाई त भेटिनँ। आन्टी दिपा आएपछि दिनु है।
हुन्छ नि बाबु, दिपा आएपछि दिउँला नि। अनि बाबु के कसैले दिन लाग्यो त दिपालाई?
के हुनु र आन्टी, चेलीबेटीलाई दर खुवाउन पाएन, त्यही खानेकुरा त हो नि आन्टी।
तिमीहरू त छौ नि दिपाको माइती भनेकै, बिचरा चाडबाड आएकी न्याउरो मुख लाएर बस्छे।
के गर्नु आन्टी, दिपाको भाग्यमै यस्तै लेखेको रहेछ भावीले। बिचरा रमाउने बेलामा विधुवा भएर बस्नु परेको छ।
बाबु, हामी गरिबले ठुलो सपना देख्नु भनेको खै केले चन्द्रमा छोएको जस्तै हो।
आन्टी कसलाई के थाहा हुन्छ र जीवन र मरणको खेल। के आन्टी, दिपाले सागरलाई माया गर्नु गलत थियो र?
सन्जोग बाबु, आज त्यही कुराले गर्दा त मेरो छोरीको यस्तो अवस्था भएको छ। तिमीलाई लाग्दैन बाबु सागरसँग प्रेम गरेर गल्ती गरे जस्तो?
आन्टी दिपाले सागरलाई माया गर्नु गल्ती होइन, गल्ती त सागर मरेपछि दिपालाई त्यो घरबाट निकाल्नु ठुलो गल्ती हो।
बाबु, खै के हो के हो, मेरी छोरीको गल्ती हो कि तिनीहरूकै गल्ती हो?
हस् त आन्टी, अहिले मलाई अलि हतार छ, पछि आउँदै गर्छु नि है।
ल ल बाबु, राम्रोसित जाऊ।
सन्तोष, म व्रत बसेको हो नि योपालि। मलाई बेला बेलामा फलफुल किनेर ल्याइदेऊ है।
भनेपछि तिमी व्रत बसेको मेरो लागि हो कि कसको लागि हो?
कस्तो कुरा गरेको सन्तोष, झन् तिम्रो आयु लामो होस् भनेर व्रत बसेको छु। खालि शङ्का मात्रै गर्छौ तिमी त। ए बुद्धु, आफ्नो हुनेवाला श्रीमानको लामो आयु होस् र ज्ञानी होस् भनेर बस्छन् नि। हामी महिलाहरू पानी नखाई
बिचरा यी महिलाहरू जति नै पानी नखाई व्रत बसे पनि जाँड खाएर स्वास्नी पिट्न कहिले छोड्दैन।
जाँड खाएर स्वास्नी कुर्छ भन्दैमा चलिआएको संस्कार त बिर्सिनु भएन नि।
तिम्रो कुरा सही हो नि, तीज आउन अझै यत्रो दिन बाँकी छ, हामी भने तीज आए जस्तो गरेर गफ गर्दैछौँ।
सन्तोष, तिमीलाई लाग्दैन र मेरो हुनेवाला श्रीमती बत्तीसै लक्षणयुक्त होस् भन्ने?
लाग्छ नि, किन नलाग्नु पवित्र। तर पनि यो पालि चाहिँ व्रत नबसेकै राम्रो। किन थाहा छ तिमीलाई?
किन र सन्तोष?
जताततै कोरोना बढेको बढै छ, यस्तो बेलामा व्रत बसेर कोरोना लाग्ला भन्ने डर।
हे मूर्ख, घरमा बसेर पो बस्ने हो त व्रत, कहाँ भिडभाडमा जाने हो त?
त्यही पनि पूजा गर्न मन्दिरमै जानु पर्ला नि, होइन र?
यस्तो बेला मन्दिरमा भिडभाड हुन्छ, झन् छिटो सर्छ।
त्यो बेला त सामाजिक दूरी कायम गरेर गरौँला नि पूजा।
ल आजलाई जाउँ है, पानी पर्ला जस्तो गरिरहेछ।
ल ल हिँड, तिज नआइकन तिजको गन्थनमै सकियो आज हाम्रो भेट।
ल जाउँ। ओ हेलो, आज पनि टोलाइराख्ने हो? आइन्दादेखि टोलाउन पाउँदिनौ नि।
सबिता, तिमी भर्खर आएको त होला नि होइन?
होइन, अघि नै आएको भनौँ भने तिमीलाई नपत्याउने होला, भर्खरै आएको मासा है।
तिमी आजभोलि मसँग जिस्किन थालेको छौ है।
आफ्नो मान्छेसँग नजिस्के कोसँग जिस्किन जाउँ भन त तिमी आफै।
बिचरा नारीहरूको तिज आयो, यस्तो बेला दिपालाई कति गाह्रो भएको होला है सबिता।
हो नि है, मैले त दिपाको बारेमा सोच्नै बिर्सेछु भनेको।
तिमीले यस्तै हो भने कुन दिन मलाई बिर्सन पनि पछि पर्दिनौ।
तिमी पनि हावा कुरा नगर न सन्जोग, कहिलेकाहीँ तिम्रो दिमागले पनि बिर्सिन्छ।
बिचरा दिपालाई हिजो भेट्न गएको थिएँ केही खानेकुरा लिएर, घरमा भेट्दै भेटिनँ, आन्टीलाई दिएर आएको मैले त।
कहाँ गएकी रहेछन् त दिपा, सोधेनौ आन्टीलाई?
सोधेको खै कता गई भन्दै हुनुहुन्थ्यो आन्टीले।
बिचरा एकान्तमा बसेर कतै रुँदै होली, साह्रै कमलो मन छ दिपाको, बिचरा कसले सम्झाउने।
जाउँला नि तिमी र म भोलितिर, के गर्नु कोरोनाले यस्तै छ, धेरै हिँड्न पनि हुन्न भन्छन् घरकाले।
कोरोनाको महामारीको बेला बिना काम नहिँडेकै राम्रो होला नि, होइन र सन्जोग?
हो नि, कोरोना बढेर तनावमा छ देश।
अनि सन्जोग, यो कोरोना पुरै हट्न कति समय लाग्ला, तिमीलाई केही थाहा छ?
मलाई कहाँ थाहा हुनु र सबिता, मेरो अन्दाजले भन्नुपर्दा अझै लाग्ला 2 वर्ष जति।
हो र, अझै यत्रो समय लाग्छ? मर्ने भए नेपाली जनता भोकै।
के गर्नु आजभोलि यहाँ रोगभन्दा भोक ठुलो हुँदै गएको छ।
यस्तै हो भने मान्छेहरूले चोर्न पनि बेलाउँदैन। ओहो, पानी पर्ला जस्तो भयो, जाउँ हिँड।
हामी नेपालीलाई चाडपर्वले झ्याप्पै छोप्यो है।
हो नि छोरी, यो चाडबाडले कतिलाई ऋणको भारी बोकाउँछ।
हो नि आमा, हामी नेपालीले जे छ त्यही खाए भइहाल्यो नि। ऋण कारी कारी खान्छन् अनि ऋण त लागिहाल्छ नि।
खै बुझ्दैनन्, त्यही भएर त दुःख पाउँछन् नि। अनि छोरी, मन दुखाएकी त छैनस् नि?
बनाएर पो के गर्नु आमा, ओह्रालो लागेको मृगलाई सबैले खेद्छन्।
छोरी, यस्तै छ यो ठाउँको समाज, बोल्नेको पिठो पनि बिक्छ।
मलाई कुनै कुराको मतलब छैन, खुसी के गर्दा मिल्छ म त्यही गर्छु आमा।
हुन्छ छोरी, तेरो खुसी नै मेरो खुसी हो, तर हरेक दिन पिर्लिस् भने मलाई चिन्ता लाग्छ छोरी।
आमा पिर नल्याउ मेरो, तिमी बाहेक मेरो को छ र? तिम्रो लागि नै म बाँच्ने कोसिस गर्छु।
छोरी, तँ बाहेक मेरो अरू को नै छ र? तेरै मुख हेरेर त बाँचेकी छु आजसम्म।
आमा, मेरी सासूले बुवालाई घरबाट निकालिदिएछे।
अरे कस्ती आइमे रहेछ बरै, त्यस्तो सोझो श्रीमानलाई घरबाट निकालिछे।
हो नि आमा, ती सासू मान्छे होइनन्, राक्षसनी रहेछ आमा। तिमीले भनेको कुरा सही रहेछ।
त्यसले तँसँग माफी माग्नु भनेको नाटक गरेकी हो, मलाई त पहिल्यै थाहा थियो।
हो रहेछ आमा, आज थाहा पाएँ। तर आमा, बुवा कहाँ जानुभयो होला? मलाई साह्रै पिर परेको छ आमा।
2-4 दिनको लागि कतै जानुभएको होला सम्धिज्यू, रिस मरेपछि आउनुहुन्छ।
खै आमा, वाक्क दिक्क पारेकी छे होला बुवालाई, सायद नआउन पनि सक्नुहुन्छ।
आ छोरी, कस्ती निक्ली के तेरी सासू बनाउँदी त। हिँड खाना खान जाऊँ भित्र।
हस्।
थुइक्क कुकुर्नी, तँ एउटा महिलाको नाममा कलङ्क रहेछस्, कलङ्क।
होइन, तैँले मेरो जिन्दगीमा किन हस्तक्षेप गर्छस्? हँ? तेरो मैले के बिगारेको छु?
तँ अब यस्तै हो भने धेरै दिन बाँच्दिनस्।
हेर, त मान्छेस् भने यो गाउँ छोडेर गइहाल, यसैमा तेरो भलाइ हुनेछ।
ठुलै कुरा गरिस् त हँ? ए नकचरी, कस्ता मैयु भन्नेले त घर छोडेर गए। तँ जस्तो झुसे बारुलाई धेरै नकरा त।
त त मर्ने बेलामा किरा परेर मर्छेस्, हुँदा हुँदा घरको त्यस्तो सोझो बुढालाई निकालिस् होइन?
होइन, तँलाई के को खसखस, माया लागेको भए जा खोज्न।
तँलाई त के गर्नु, तेरो अनुहार देख्दा नि जिउँदै खाल्टो खनेर पुर्नु जस्तो रिस उठ्छ।
तेरै आमा दिदीबहिनीलाई पुर बुझिस्? यस्ता आइमाईसँग भेट नहोस् भनेर हिँड्छु, जहिले यहीसँग ठोकिन पुग्छु। अबदेखि भगवान यसको अनुहार पनि देख्न नपरोस्।
अँ, मलाई त छ नि तेरो यो कुच्चेको थोपडा हेर्न।
खै छोट मेरो बाटो, भनिदिएको छु, तँलाई माया लागेको छ भने जाए खोज्न। 4 दिन भयो घरबाट निकालिदिएको।
तेरो पोइ हो, निकाल राख, हामीलाई मतलब छैन। तेरो जिन्दगी त आफ्नै तरिकाले जिउन पाउँछिस्।
के जहाँ देख्यो आँखा तर्छेस् त?
एउटा नारी भएर अर्को नारीलाई माया गर्न सिक, मात्र यही भन्न खोजेको तँलाई।
मलाई मन परेन गरिन माया, के गर्छेस्?
तँलाई मन परेन त्यो आफ्नो कुरा हो, तर तेरो छोराले त मन पराएर ल्याएको हो नि। यदि त भात खान्छस् भने पक्कै बुझ्छेस्, अलिक कुरा बुझ, गु खाने नबन।
यस्तासँग बोलेर के मुख दुखाउनु? आफू गतिलो भए पो अरूलाई राम्रो सोच्थे, आफै गतिलो छैन। फुक्क भेट नहोस् भनेर भगवानलाई पुकार्छु, जहिले यही अलक्षिणीसित भेट हुन पुग्छु।
ओइ सम्धिनी भनौती, जति सहेर बस्छ त्यति नै हेप्छेस्।
तँलाई देख्यो कि केही काम बन्दैन मेरो, तँलाई नसरापेर अरू कसलाई सराप्ने त?
तेरो थुतुनोमा अगुल्टो हाल्न नपरोस्, मैले धेरै सहेँ धेरै।
लु हेरौँ त तेरो पाइन, अलक्षिणीलाई अलक्षिणे नभनेर के भन्छ त?
तँलाई सम्मान गरेको थिएँ, जब तैँले सम्धिज्यूलाई घरबाट निकालिस् नि, अब तेरो र मेरो सम्बन्ध छैन, सक्यो। बोल्दा थुतुनो जोगा, नत्र भेट्लिस् फेरि।
आज त मर्ने भइस् मेरो हातबाट।
म चाहिँ होइन, तँ चाहिँ मर्छस् आज।
लु हेरौँ त तेरो पाइन, निउनै खोजे कि हो तैँले?
ओइ आइज, कि त छैनस् कि म छैन।
लु छोएर देखा त, हेरौँ तेरो दम।
तैँले पनि अलक्षिणी भन् त फेरि मलाई।
भन्छु अलक्षिणीलाई अलक्षिणे भन्न कसले रोक्छ मलाई?
तेरो मैले के बिगारिदिएको छ र एक सुरले काम गरिराखेको मान्छेलाई अलक्षिणी भन्छस्? मैले त आज त नछोडी छोड्दैन, छोड्छु र मैले। यसले त मलाई साह्रै गरिए। अति हेपी भने अति हेपी, अति हेपी।
आज बचिस् त मेरो हातबाट, नत्र बस्दैन थिइस्।
अब को चाहिँ बच्दैन, हेर्दै जा।
पख, तँलाई मैले जानेकी छु।
पवित्रा, आज व्रत पो हो, झन् आज डार्लिङलाई लगेर कतै मिठो कुरा खान जाउँ कि भनेको।
अँ त्यही त है, व्रत नबसेको बेला चाहिँ कतै जाउँ न भनेपछि सधैँ बिजी छु भन्ने, आज व्रत छ यसलाई जे भने नि हुन्छ, यो जान्न भनेर होला होइन? ल हिँड जाउँ, कति उभिएर मात्रै कुरा गर्नु,
होइन नि डार्लिङ, त्यस्तो जहिले कामले बिजी हुन्छु।
यहीँ बसौँ है, बस न त। अनि
पवित्रा, तिजले छोप्यो है तिमीहरूलाई?
छोप्यो छोप्न त, तर पनि मलाई खिन्न लागेको छ सन्तोष।
म बुझ्छु पवित्रा, तिमीलाई खल्लो दिपाको कारणले होला होइन?
हो नि सन्तोष, बिचारीलाई चाडबाड आउँदा कति मन दुख्दो होला। सँगैको साथी रिमी र जिमी, ऊ भने सेतो सारीमा कठै बिचारी।
हो नि, बिचरीलाई पीडा हुन्छ होला है।
यो चाडबाड नआए पनि हुन्थ्यो नि है सन्तोष।
हुन त हो नि, तर पनि चलिआएको रीति। अनि पवित्रा, यो महिलाहरू तिजमा व्रत बसेर अनि के मेरो हुनेवाला श्रीमान राम्रो ह्यान्डसम पाओस् भनेर व्रत बस्छन् हो पवित्रा?
हावा मान्छे कहाँ त्यस्तो भनेर बस्छन् त व्रत पनि। व्रत त आफ्नो सुस्वास्थ्य अनि हुनेवाला श्रीमानको लामो आयु होस् भनेर बस्छ नि व्रत बुद्धु।
ल ल, दिपालाई भेट्दा बिचरीलाई सम्झाउ है।
पवित्रा, मन त खिन्न बनाउँछिन्।
ल ल हुन्छ, ल मन्दिरको टिका लगाऊ।
तिमीले नखुवाइदिने।
आफै हाने, जाऊँ।
छोरी, ए छोरी,
हँ आमा, कति बेला आयो?
भर्खर आएकी, घरमा दाल तेल नुन सबै कुरा सकिएको थियो। तँलाई जान्छु भन्छु भनेको थिएँ, तँ घरमा थिइनस्, अनि म त गएँ छोरी।
ए हो र, साथीहरू भेटेको थिएँ बाटोमा, त्यतै कुरा गर्दै थिएँ होला।
अनि छोरी, यो तीजले तेरो मन खिन्न भएको त छैन होला नि है?
छैन भएको आमा, किन हुनु? भाग्यमै छैन भने रोएर कराएर के हुन्छ र, होइन र आमा?
हो नि, तेरो र मेरो भाग्यमा रमाउन सायद भावीले नै लेख्न बिर्से जस्तो छ छोरी।
भावीलाई के दोष दिनु र आमा? जहिले पनि हाम्रो भाग्यमा थोरै थियो होला रमाउने दिन।
मैले पनि छोरी तँलाई पाएको 2 वर्षमा रातो साडी चुरा गुमाएको।
आमा, तिम्रो 2 वर्षमा मेरो बिहे गरेको 2 दिनमा यति मात्र फरक हो आमा।
मेरा पनि छोरी कति रहरहरू मारेर आजसम्म बाँचेकी छु म, बुझिस्?
थाहा छ आमा मलाई, तिमीले मेरो लागि आफ्नो जीवन दाउमा लगाएकी छौ, त्यो मलाई राम्रोसँग थाहा छ।
त्यही भएर चाडबाड आउँदा मन खिन्न हुन्छ नि। झन् हामी महिलाहरूकै चाड हो तीज।
आमा, खिन्न बनाउँदिन भन्दा पनि गाउँघरमा रातो साडी रातो चुरा लगाएको देख्दा मन खिन्न हुँदो रहेछ आमा।
ल छोरी, नुन तेल तरकारी मसला किनेर ल्याएको छु, आइज खाना पकाउन जाऊँ,
हुन्छ आमा।
आइज।
होइन पवित्रा, कहाँ पुगेर आयौ? तीजको लागि सपिङ गरेर आएको जस्तो छ नि।
होइन, कस्तो ठ्याक्कै थाहा पाएको कमला तिमीले त।
त्यति त म मिलाइहाल्छु नि। अनि खै के कस्तो किन्यौ तीजको सपिङ?
के किन्नु र कमला, त्यही एउटा लेहेङ्गा किनेको, लास्टै महँगो।
राम्रो रहेछ। कति पर्यो? महँगो पर्यो होला है?
भन्न त 10,000 भन्दै थियो, बल्ल बल्ल घटाएर 7,500मा लिएर आएको।
जे होस् सामान राम्रो छ, पैसा हालिकन छि भन्ने खालको छैन।
हो है, छि भन्ने खालको छैन, मलाई पनि यही मन पर्यो, त्यही भएर किने।
लाउनु पर्छ एक बारको जुनीमा, के छ र जिन्दगीको भर, कोरोनाको महामारीमा होइन?
त्यही सोचेर किने, नत्र यस्तो कोरोनाको महामारीमा दुःख गरेर कमाएको पैसा किन खर्च गर्थे र?
हो नि, जिन्दगीको भर भए पो सोच्ने त पवित्रा।
जिन्दगीको भर छैन पनि भन्नु हुँदैन कमला, बाँचुन्जेल त खानु परिहाल्यो नि। अनि कमला, तिमीले सपिङ गर्यौ त?
छैन नि पवित्रा, भोलितिर जाने सोचमा छु।
ए हो र, भोलि किनेपछि मलाई देखाऊ है त।
भइहाल्छ नि, पहिला म तिमीलाई देखाउँछु नि, अहिलेलाई चाहिँ जाउँ है।
ल ल, मलाई पनि भोक लागेको छ, घरमा गएर के बनाएर खान्छु।
होइन र?
हो त, म दिपा नै हो। अनि तिमी नि?
म पनि यस गाउँको नयाँ पाहुना हुँ।
हो र? कहिले बसाइँ सरेको र यस गाउँमा?
धेरै भएको छैन दिपा, 2-3 महिना मात्र भयो। तर यस गाउँको मान्छेको सोच देख्दा बेकारमा आएछौँ हामी बसाइ सरेर।
किन र? के भएर? तिमीलाई हाम्रो गाउँ मन परेन?
के भएको यस गाउँको मान्छेहरूलाई? मान्छे मान्छे बीच पनि धेरै भिन्नता गर्छन्।
हो नि, तर हाम्रो गाउँको मान्छेको सोच अलिक सानो छ।
ला, घरमा एकैछिनमा आउँछु भनेर आएको दिपा, जान्छु ल, पछि भेटौँला।
ल ल, फुर्सद हुँदा हाम्रो घरतिर आऊ न।
टाढै जान लागेको दिपा?
जान कमला, अनि तिमी नि?
कहाँ हुनु र दिपा, भन्दा तिम्रो मन दुख्ला। दरखाना आफन्तले बोलाएका थिए, उतै गएर आएको।
अब कति दुखाउनु मन कमला, जति दुखाए पनि कहिले ठिक नहुँदो रहेछ।
हो नि, तर पनि तिमी र म साथी भएपछि एउटाको दुःखमा अर्को हाँस्न नमिल्दो रहेछ।
त्यो त हो नि कमला, तर के गर्छौ, तिम्रो साथी अभागी छे। मैले गर्दा तिमीहरूलाई पनि पीडा छ है।
पीडा त भइहाल्छ नि दिपा, साथी भइसकेपछि। एउटा साथीको पीडामा रुन सक्नु नै सच्चा साथी हो नि।
त्यो त हो नि कमला, तर मेरो कारणले तिमीहरूको इच्छा मार्नु मन लाग्दैन।
कहाँ तिमीले हाम्रो इच्छा मारेकी छौ र, त्यो त तिमीलाई लागेको मात्रै हो।
तिमीहरू मेरो साथी हो, त्यही भएर तिमीहरू त्यस्तो सोच्दैनौ नि।
हेर दिपा, कसको मन हुन्न र राम्रो लाउने, मिठो खाने, रमाइलो गर्नुपर्ने बेलामा यस्तो अवस्थामा बस्नु परेको छ। धन्न तिमीले मन बुझाएकी छौ।
सहन सक्नु नै नारीको सबभन्दा ठुलो क्षमता हो नि कमला।
जाऊ जाऊ दिपा, पानी पर्ला जस्तो छ, भोलि म तिम्रै घरतिर आएर गफ गरौँला नि।
हुन्छ हुन्छ कमला, आऊ न।
आफूलाई पोही हराएर तनावै तनाव छ। यी डङ्किनीहरू खाउला जस्तो गर्छन्। यो वर्ष त मेरो खराबै खराब रहेछ।
खराब मात्रै होइन आन्टी, यस्तै चालो हो भने पुरै खराब हुन बेर लाग्दैन।
होइन, तिमी के भन्दैछौ भाइ, कुरै नबुझी। पहिला कुरा बुझ अनि बोल्दा राम्रो हुन्छ।
तपाईँहरूको कुरा बुझ्न के डिक्सनेरी पल्टाउनु पर्यो, लगभग सबै कुरा थाहा छ मलाई।
कुरा त हो भाइ, तर मान्छेलाई कत्रो टेन्सन छ।
हेर्नुहोस् आन्टी, यो टेन्सन सबै तपाईँले नै निम्त्याएको हो।
के भन्छौ, खालि रिस उठ्ने मात्र कुरा नगर, मैले गर्दा मात्र भन्ने।
होइन त आन्टी, बुहारी मार्न लाउने, पहिल्यै घरमा देखि नसहने, यो तपाईँकै समस्या होइन त आन्टी?
मन परेको जुत्ता पो लगाइन्छ, नत्र खाली खुट्टा नै बसेको बेस हुन्छ। मन परेन मार्न लगाए।
यस्तै गर्नुहोस्, कुन दिन यो गाउँलेले तपाईँलाई लखेट्छन्, बुझ्नुभयो? त्यस्तो सोझो अङ्कललाई किन घरबाट निकाल्नुभयो?
मैले निकालेको होइन, आफै निस्केको।
हेर्नुहोस् आन्टी, मर्ने बेलामा पानी खुवाउने मान्छे समेत नपाउनु होला, बुझ्नुभयो?
मरेपछि डुमै राजा, तिनी घर भएको भन्दा नभएकै जाति। घरमा भयो भने सधैँको झगडा, सधैँको कचकच।
मेरो विचारमा त अङ्कल चाहिँ होइन, तपाईँ चाहिँ बढी गर्नुहुन्छ झगडा।
खालि बुहारी, अर्क्यो बुहारी, फर्क्यो बुहारी, बुहारीको मात्रै नाम ल्याएपछि रिस उठ्छ नि।
हेर्नुहोस् आन्टी, मैले मनदेखि नै भन्दैछु, होला धन सम्पत्तिमा गरिब, तर दिपा जस्तो बुहारी तपाईँहरूको घरमा हुनु भनेको नै तपाईँहरूको घर नै उज्यालो हुनु हो।
के उज्यालो भन्नु, त्यो अलक्षिणे घरमा आएदेखि घर नै तहस नहस गराई।
दिपालाई दोष दिनु अगाडि आफूलाई एकचोटि ऐनामा गएर हेर्नुहोस्।
फेरि सुरु भयो यसको कथा। ल ल, पछि सुनौला तेरो कथा, आज मलाई फुर्सद छैन, गएँ म।
सायद तपाईँलाई थाहा छैन होला, आफू भलो त जगत भलो।
बहिनी, तिमी त यो गाउँमा नयाँ नयाँ देखिन्छौ नि, नयाँ हो र तिमी?
हजुर दिदी, म नयाँ हो, म भर्खर सर गरेको त्यो 2-3 महिना भयो।
हो र, हामी छौँ नि तिम्रो साथी, म छु, पवित्रा छिन्, दिपा छिन्, कमला छिन्, पिर नगर न।
दिपा दिदीलाई त चिन्छु तर अरूलाई चिन्दिनँ। अनि दिदी यसपालिको तिजमा त रमाइलो गर्नुपर्छ है। पोहोर साल त रमाइलो नै गर्न पाइएन कोरोनाले।
यसपालि पनि त्यही हो पारा, कोरोना बढिरहेछ, के रमाइलो गर्नु बहिनी?
हुन त हो दिदी, यो कोरोनाले 2 वर्ष मात्र लस भयो।
हो नि बहिनी, छाडिदेऊ यस्ता रमाइला त, आफू बाँचे गरौँला रमाइलो।
कुरा त सही हो दिदी, त्यही पनि वर्ष दिनमा आउने चाड नमनाउँदा खल्लो लाग्छ नि।
खल्लो लाग्छ भन्दैमा जीवनको कुनै परवाह नै नगरी मनाउन पनि त भएन नि। बहिनी, मनाउनेले मनाओस्, आफू त मनाइँदैन। यस्तो रमाइलो त जीवन बाँचे पछि गरिन्छ।
हो दिदी, तपाईँको कुरामा म सहमत भएँ। म पनि मनाउँदिनँ, जीवन बाँचे अर्को वर्ष मनाउन नि होइन?
हो नि बहिनी, अर्को वर्ष त कोरोना पनि पक्कै साम्य होला नि।
होला नि दिदी, रोकथामको लागि भ्याक्सिन लगाउन थालिसके।
ल ल बहिनी, अहिले मलाई हतार छ, पछि कुरा गरौँला है।
हस् दिदी, हुन्छ।
हे भगवान, जति पीडा दिनु छ मलाई दे, दिपालाई होइन, किनकि उनी निराश भएको म हेर्न सक्दिनँ। उनी मेरो साथी हुन्, पिर लाग्छ नि। त किन यति धेरै निष्ठुरी हँ भन त? बिचरा तिज आउँदैछ, त्यो दिपाको मनमा के भइरहेको होला सोच त एकपटक भगवान। ती पनि त एक नारी हुन् नि, उनको पनि त इच्छा चाहना होला। तैँले अलिकति पनि बुझिस्? कति निष्ठुरी है त, कस्तो नियम बनाइस् है तैँले। कोही टुलु टुलु हेर्नुपर्ने, कोही रातो सारी रातै चुरामा रमाउनु पर्ने। मान्छु म तेरो नियमलाई, बरु दिपालाई दिने चोट अनि पीडा मलाई दे।
सन्जोग, मेरो लागि भगवान्लाई गाली नगर, किनकि सुन्दैनन्, यिनीहरू अन्धा भएका छन्।
दिपा, मेरो पुकार तिमीले सुन्यौ है।
सुने मेरो साथी, मेरो लागि तिमीले धेरै दुःख पोख्दै थियौ।
यदि तिम्रो लागि म मेरो जीवनकै बलि दिन्थेँ, यदि तिम्रो खुसी फर्किन्छ भने।
ए मेरो साथी, साथीमा हुनुपर्ने विश्वास आज तिमीले देखायौ, साह्रै खुसी छु।
तिमी रुँदा रुन सके पो साथी, नत्र के साथी होइन र दिपा?
हो नि सन्जोग, आज भोलि मबाट नै हटाएको छु यो खुसीलाई। बस कसरी हुन्छ रम्न खोज्छु।
त्यही तिम्रो कुरा सुनेर खुसी लाग्छ मलाई। मन दह्रो बनाएर रम्ने प्रयास गरेकी छौ।
आजभोलि त सन्जोग खुसी के हो भुलिसकेको छु। म जस्तो विधुवाहरू धेरै छन् यो नेपालमा।
छ नि दिपा, कतिले सुख पाएका छन् त सासूबाट भने कतिले दुःख पाएका छन्।
छाडिदेऊ सन्जोग, मेरो भाग्य मेरो दिन यसरी नै चलिरहोस्।
साथी, तिमीलाई खुसी मिलोस्, चाहे मलाई जति नै दुःख किन नमिलोस्, तिम्रो खुसीको लागि म जति दुःख पनि सहन सक्छु।
मेरो प्यारो साथी, तिमीलाई के भनेर सम्बोधन गरौँ? ल अब जाउँ है, घरमा आमाले खोज्दै होलिन्, खाना खाने बित्तिकै घरबाट हिँडेको। अब जाउँ है।
हुन्छ दिपा, जाऊ।
हस्।
ओ हेलो, के छ खबर तिम्रो? टाढै जान लाग्यौ के हो? मसँग नि रिसाएको छौ कि के हो?
के भनौँ तिमीलाई, तिमी मसँग नबोलेकै बेस।
ह्या, नरिसाउन सन्तोष, तिमीले मनमा जे सोचेको छौ नि त्यो हामी होइन।
हो होइन, मलाई त्यो थाहा छैन। तिम्रो बाटो अलग, मेरो बाटो अलग।
हेर सन्तोष, यसरी मनमा घमण्ड राख्नुहुन्न यति छोटो जिन्दगीमा।
घमण्ड राखेको होइन, घमण्ड तिम्रो बिहा भनाउँदैले बनाएको मलाई।
सन्तोष, भन त नरिसाई, के गरेको थियो सन्जोगले तिमीलाई तिम्रो मन कठोर बनाउने गरी?
हेर, कथा लामो छ, यदि कुनै दिन समय मिल्यो र भेट भयो भने भनौँला।
सन्तोष, तिमीलाई यो बहिनीको कसम, थोरै भन न सर्टकटमा।
हेर, मलाई दाई बनाएर ठुलो भार नबोकाऊ, कुनै दिन भन्ने छु।
प्लिज भन न आजै, मेरो मनलाई सुन्न आतुर भइसक्यो।
तिमी सुन्न चाहन्छौ? ल सुन।
तिम्रो बिहा पहिला मेरो मिल्ने साथी थियो, हामी सँगै काम गर्थ्यौँ, कुरा एक दिनको।
राम्रा मान्छे यस गाउँमा कति जन्मेका हुन्। आमामामा,
तेरो आँखा फुट्नलाई काम छैन, बाटोघाटोमा केटी जिस्काउनलाई।
आँखा फुटेको भए तिमी यति राम्री छौ भन्ने मैले कसरी थाहा पाउँथेँ?
छोड मेरो बाटो, छोड्दे।
साला आजसम्म साथी सम्झेर तेरै काम गर्दै थिएँ, आज मेरै गर्लफ्रेन्डलाई हातपात गरिस्।
ए, कुरा त्यस्तो पो रहेछ।
हो कुरा यही हो। लो तिमी आफै भन, म कसरी बोलौँ तँसँग?
सन्तोष, तिमीले आफ्नै बहिनी सम्झेर भन्यौ, खुसी लाग्यो। अब भेट्दा दाइ भन्छु, बहिनी भनेर नरिसाई बोल्नु ल।
हुन्छ बहिनी, रिसाउँदिनँ, अहिले म जान्छु।